गजल भन्नुभएको छ।
गजल सुनाउन अलिकति।
अघि नै भनिहालेँ, राम्रो नआउन सक्छ जे जस्तो भए पनि। यता पनि उस्तै छ हाल त्यता जस्तै, यता पनि उस्तै छ हाल त्यता जस्तै, हारे पनि देखाउनु छ विजेता जस्तै। यता पनि उस्तै छ हाल त्यता जस्तै, हारे पनि देखाउनु छ विजेता जस्तै। जिन्दगी अचेल सुक्खा सुक्खा लाग्छ, जिन्दगी अचेल सुक्खा सुक्खा लाग्छ, निधारहरू नभेटाएको अक्षता जस्तै। यता पनि उस्तै छ हाल त्यता जस्तै, हारे पनि देखाउनु छ विजेता जस्तै। तिमी पनि साह्रै निपुण भइसकेछौ, तिमी पनि साह्रै निपुण भइसकेछौ, आश्वासन दिन झुट बोल्न नेता जस्तै।
कुरा गर्छन् नि त होइन, जस्तै मैले पनि हेरिरहेको हुन्छ, एकदम दामी लाग्छ क्या दाइको। तर अब हराउँदै हराउँदै
तपाईँलाई फ्रेङ्कली भन्नु है, कस्तो भन्न मजा आउँछ क्या, केही त नपाएपछि अब के पाउने आशा त होइन। महोत्सव हुन्छ नि सिन्धुलीमा, म जहिले पनि भन्थेँ क्या, पहिलो पहिलामा त स्वर्गीय मिनबहादुर श्रेष्ठ उहाँ बित्नुभयो होइन, त्यो पहिलो कार्यक्रमको जुन चार्मिङ थियो नि महोत्सवहरूको क्या, साँच्चै नै साहित्यिक साङ्गीतिक कार्यक्रम हो कि सांस्कृतिक कार्यक्रम हो कि जस्तो भएको थियो नि, एकदम कमर्सियल हुँदै गयो क्या, अनि भद्दा हुँदै गयो क्या, त्यहाँभित्र धेरै त्यो अघिको पोलिटिक्स जस्तै क्या त्यो घुस्दै गयो।
सही भन्नुभयो।
सुरुमा मैले त्यो बेलाको चाहिँ के गरेँ भनेदेखि लडाइँ नै लडियो, उद्घोषण सिन्धुलीको सबैले पाउनुपर्छ, अब सुटिनी पाउनु पऱ्यो नि त, भनेपछि दिन बिराएर सबैले पाउँथ्यो। अहिले के हुन्छ, जो बढी नजिक हुन्छ सक्यो, सकिन चाहिँ घाँटी सुकोस् कि होइन, चलाउनु सकेस् नसकोस्, तर 10 दिन भने 10 दिन गर्ने नि, किन अरूलाई अपर्च्युनिटी पाउनु मिल्दैन र?
छैन।
यो सिन्धुलीमा मात्र हुँदो रहेछ फेरि क्या। यहाँ अस्ति पनि भर्खर पनि भयो क्या कार्यक्रम, के भनेदेखि अरू जिल्लामा सबैभन्दा पहिला लोकललाई प्रायोरिटी हुन्छ है, लोकललाई प्रायोरिटी हुन्छ।
फेरि यहाँले भन्नुभयो नि।
यहाँ चाहिँ होइन, को नजिक छ त्यो लोकल होस् कि बाहिरको मतलब छैन, नजिक एकदम दादा भनेर मिठो बोलेपछि सक्यो, यो चाहिँ मेरो अखाकेटो है ल खा गर, हो त्यो हुँदो रहेछ।
जो अलिकति पछि पछि लाग्ने गुणगान गाइदिने दुई चारवटा कुरा होइन।
म भनिदिन्छु के छ र मेरो पाउनु के छैन, घुमाउनु के छैन। सक्दैनौ जागिर खाऊ, सक्छौ जागिर नखाऊ, झन्डामुनि बस तर दरबार नपस भन्थ्यो क्या। त्यसले कस्तो क्लिक गर्यो त्यसको चाहिँ मैले चाहिँ केले त्यसलाई चाहिँ मैले कसरी इन्टरप्रेट गरेको थिएँ र अरूले पनि भन्यो भनेदेखि जागिर खायो भनेदेखि स्वतन्त्रता गुम्छ है भन्ने एउटा त्यो खालको चाहिँ एउटा भनाइ थियो, त्यसको अर्थ त्यो रहेछ भन्ने मैले बुझेपछि लगभग यो सरकारी जागिरपट्टि मेरो इन्ट्रेस्ट नै भएन।
दाइ स्वागत छ पोडकास्टमा।
धन्यवाद, धन्यवाद।
आज खुसी लागेको छ दाइसँग अलि अगाडि नै कुराकानी गर्ने एउटा चाहिँ सोच चाहिँ थियो, तर आज एउटा संयोग पनि मिल्यो, टाइम पनि मिलेको छ। के छ आजभोलि कता व्यस्त हुनुहुन्छ?
आजभोलि यो पेट पाल्नको निम्ति आफ्नो नियमित पेसा छ, शिक्षण पेसा। लामो समयदेखि शिक्षण पेसामा छु, जुन सायद धेरैलाई थाहा नहुन पनि सक्छ। बाँकी समय चाहिँ पत्रकारिता, यसो पत्रकार भनेर पनि थोरै चिनिएको छु, त्यसैमा पनि अलिकति व्यस्त छु।
अलिकति परिचयबाटै सुरु गरौँ ताकि होइन यहाँ कहाँ कहाँ जोडिनु भएको छ सबै थाहा पनि हुन्छ सबैजनालाई होइन। परिचयबाटै सुरु गरौँ न कुराकानी चाहिँ।
अब नाम परिचय भन्ने बित्तिकै नाम आइहाल्छ होइन, नाम वरुण लामिछाने, जुन सायद तपाईँले पनि भन्नुहुनेछ। जन्म चाहिँ 2038 सालमा हो। जन्म चाहिँ ठ्याक्कै ढल्केबरमा जन्मिएको भनिएको छ होइन। त्यसपछि सानो उमेर
महोत्तरी, धनुषा, धनुषा।
धनुषाको, तर सानै उमेरमा बुवाको यो जागिरको सिलसिलामा त्यहाँ, त्यसपछि सिन्धुलीमा सायद 39 सालदेखि होला, त्यसपछि निरन्तर लगभग जन्म पनि म यहीँ भन्छु, किनकि यो त्यसपछिको सारा जीवन र आजसम्मको जीवन यहीँ सिन्धुलीमा बितेको छ। आबद्धताको हिसाबले चाहिँ म अब लामो समयदेखि लगभग एसएलसी त्यतिखेरको दिइसकेपछि शिक्षण पेसामा जाने नजाने त्यहाँ प्रवेश गरेको थिएँ, यो निजी विद्यालयमा सुरुवात गरेको थिएँ र आजसम्म त्यसलाई निरन्तरता दिइरहेको छु। फरक फरक ठाउँ हुनसक्छ, फरक फरक विद्यालय, तर पेसा त्यही नै छ। अहिले चाहिँ पार्ट टाइममा छु र सिन्धुली कलेज अफ होटल म्यानेजमेन्टमा पनि एउटा सोसल स्टडिजको टिचरको रूपमा छु। बाँकी समय पत्रकारिता मैले भनिहालेँ र सामाजिक क्षेत्रमा पनि अलिकति रहर लाग्छ। पहिला पहिला साहित्यिक क्षेत्रबाट सुरुवात गरियो, गजल सरोवर भन्ने कुरा सायद यो मेरो परिचय पनि गजलबाट पनि अलिकति उदय भएको थियो र पछिल्लो चरणमा चाहिँ साहित्यलाई अलिकति थाँती राखेर चाहिँ अलिकति यो सामाजिक क्षेत्रमा पनि प्रवेश गरेको थिएँ, जुन गजल सरोवरलाई हामीले चाहिँ कन्भर्ट गरेर सरोवर सिन्धुली राखेका छौँ, जसले चाहिँ सामाजिक सेवाहरू जस्तै निःशुल्क कपडाहरू वितरण गर्ने, लगायतका कामहरू चाहिँ गर्दै आएका थियौँ। अहिले यो बर्खाले बन्द भएको छ। यस्तै यस्तै छ आफ्नो परिचय। अरू बाँकी परिचय त म आफै खोज्दैछु होइन, के अब बाँकी छ जिन्दगी अझै।
कुराकानी। अब दाइलाई चाहिँ ठ्याक्कै अघि भन्नुभयो शिक्षण पेसादेखि हरेक क्षेत्रमा जोडिनु भएको छ हरेक हिसाबले होइन। मैले ठ्याक्कै चिनेको चाहिँ तपाईँलाई एउटा सञ्चारकर्मीको हिसाबले चाहिँ सुरुमा, त्यसपछि अब गजल होइन, त्योभन्दा पछाडि चाहिँ शिक्षण पेसामा हुनुहुन्छ भन्ने थाहा पाएको मैले। अब यो सुरुमा चाहिँ यहाँ सञ्चार क्षेत्रमै प्रवेश गर्नु भएको थियो कि शिक्षण पेसाबाट यो भनौँ न जागिरे जीवनको सुरुवात भएको थियो कि?
मैले अघि नै भने एसएलसी दिइसकेपछि म यो शिक्षण पेसामा, शिक्षण पेसा पनि अब एकजना सर नजिकैको हुनुहुन्थ्यो, छिमेकी हरि सर भन्ने हो। पहिला यो बालबालिका भन्ने चाहिँ एउटा विद्यालय थियो नि, सिन्धुलीको पहिलो विद्यालय हो त्यो बोर्ड निजी विद्यालय। त्यो चाहिँ भर्खर उहाँले चाहिँ किन्नु भएर चाहिँ अर्को मोडल भन्ने सायद थियो होला त्यो विद्यालय, त्यो थियो। अनि उहाँले चाहिँ छिमेकी भएपछि बरु यसो पढाउन आउनु भने चाहिँ म सक्दिनँ, कहाँ सरकारी विद्यालय पढाएर आएको, भर्खर एसएलसी दिएर आएको मान्छे होइन, कहाँ इङ्ग्लिस बोर्डिङ स्कुल पढाउन सक्छु भन्दाखेरि होइन सक्छु भनेर यसो सानसानो केटाकेटीलाई रमाइलो, अलिकति म साहित्यिक सँगसँगै साङ्गीतिक क्षेत्रमा पनि भएको हुनाले चाहिँ उहाँले यसो काम चल्छ यसको भनेर लागेर सोचेर हुनसक्छ बोलाउनु भयो। केटाकेटीलाई रमाइलो पनि हुन्छ, यसो अरू एक्स्ट्रा एक्टिभिटिजमा पनि उनीहरू इन्गेज हुन्छ भनेर सायद त्यो उद्देश्यले उहाँले बोलाउनु भयो। पछि प्रवेश गरेपछि थाहा पाएँ होइन, खासै म अलिकति अप्ठ्यारो पनि नहुने रहेछ, स्किल भइसकेपछि सकिन्छ भन्ने लागेको त्यसपछि निरन्तर छ। त्यो सुरुवात हो मेरो चाहिँ शिक्षण पेसा। म पछि यो रेडियो भन्ने कुरा त यहाँ सिन्धुलीमा थिएन नि त्यतिखेर। त्यसपछि वीरगन्ज गएँ, लगभग 61 सालतिर वीरगन्ज गएपछि चाहिँ त्यहाँबाट चाहिँ मेरो यो सञ्चार क्षेत्रमा प्रवेश भयो। त्यहाँदेखि 62-63 आन्दोलन भयो। आन्दोलनमा एउटा साहित्यिक ढङ्गले म प्रवेश गरेँ त्यहाँनिर होइन। 19 दिनको आन्दोलनमा लामो धेरै दिन जति म एउटा त्यो डबलीमा प्रवेश गर्ने मौका पाएर धेरैले रुचाउनु भयो, मेरो आवाज गयो। त्यो आवाज पनि क्वालिटी बुझ्ने मान्छे चाहिँ त्यहाँ हुँदो रहेछ क्या, ठुलो ठाउँ त्यस्तो हुँदो रहेछ। अनि त्यो माइकबाट बोल्दै गर्दा यसको यो आवाज चाहिँ एकदम मिडिया एकदम फ्रेन्डली छ है भनेर चाहिँ पछि तराईकै मध्य तराईकै पहिलो रेडियो वीरगन्ज थियो, उहाँले चाहिँ बोलाउनु भयो। त्यसपछि त्यहाँबाट प्रवेश गरेँ। त्यो सञ्चार क्षेत्रको प्रवेश चाहिँ त्यहाँबाट छ मेरो। लगभग 62-63को आन्दोलनपछि एउटा मिडियाकर्मीको रूपमा प्रवेश भयो। त्यहाँबाट निरन्तर एउटा भोग चाहिँ जाग्यो, रहर जाग्यो, अहिलेसम्म निरन्तर छु।
त्यतिखेर रेडियो वीरगन्ज भनेको यतातिर पनि थिएन, धेरै ठाउँमा रेडियो थिएन। सायद सिन्धुलीको मान्छेले पनि, श्रोताले पनि रेडियो वीरगन्ज नै सुन्ने हो होइन?
धेरै सुन्थ्यो हो, यो मरिन क्षेत्रबाट धेरै कल आउँथ्यो। अब नामै लिनु पर्दाखेरि म त्यहाँनिर पहिला त न्युजको कलेक्सनमा जान्थेँ रिपोर्टरको रूपमा होइन, अनि यो भक्स पपहरू ल्याउने रिपोर्टहरू बनाउने थिएँ बाहिर। अब त्यो भोइस जाँदैन थियो क्या, त्यति प्याक त्यो एकदम व्यस्त थियो। कतिसम्म भनेदेखि त्यो मलाई बोलाउनुभन्दा अगाडि चाहिँ, त्यो आन्दोलनभन्दा अगाडि चाहिँ म त्यहाँ पनि अध्यापन र अध्ययनको लागि गएको थिएँ ठाकुरबाममा। दुई दुईचोटि मैले एप्लाई गरेको हो क्या साहित्यिक कार्यक्रमको लागि, साहित्यिक कार्यक्रमको लागि, अरू कार्यक्रमको लागि, इन्टरटेनमेन्टको लागि दुई दुईचोटि रिजेक्ट भएको हो खासमा चाहिँ।
रेडियो वीरगन्जमा।
त्यति व्यस्त थियो। विज्ञापन त एकचोटि बजेको 1000 रुपियाँ तिर्छु भन्दा पनि समय नभएको त्यस्तो अवस्था थियो, त्यति व्यस्त भयो क्या मध्य तराई र सिन्धुली लगायतका धेरै ठाउँमा। पछि समाचारहरू गइसकेपछि भोइस पनि टेस्ट भयो, राम्रो छ, न्युज भोइस छ भनेपछि न्युज लोकल न्युज जान थालेपछि सिन्धुलीको हाम्रो रेखराज दाहाल भन्ने हुनुहुन्थ्यो त्यतिखेर, अहिले पनि हुनुहुन्छ। उहाँले चाहिँ यहाँबाट रिपोर्ट गर्नुहुन्थ्यो सिन्धुली भनेपछि म त्यसपछि टिपाइहाल्थेँ। अनि त्यसपछि न्युजहरू जाने, उहाँको फोन गर्ने बित्तिकै न्युज टिपाइहाल्थेँ।
आफ्नो ठाउँ पनि भयो होइन?
त्यतिखेर अलिक पेड पनि हुन्थ्यो होइन, उहाँ पनि त्यो सस्टेन भइरहेको थियो। अनि म टिपाइहाल्थेँ एक दुईवटा न्युजहरू सिन्धुलीमा डेली रूपमा। यसको मतलब चाहिँ सिन्धुलीबाट धेरै श्रोता थियो, यहाँबाट पनि जान्थ्यो एउटा कलहरू।
नमस्ते, कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ।
भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।
सुन्नुहुन्थ्यो भन्ने चाहिँ लाग्यो, त्यतिखेर पनि लागेको थियो।
सुरुवात चाहिँ साहित्यिक कार्यक्रमबाटै हो रेडियो वीरगन्जमा?
यो यस्तो छ, यो साहित्यको मेरो रुचि भन्दा पनि अलिकति उठान चाहिँ भएको चाहिँ वीरगन्ज नै हो। साहित्यमा पनि गजल यहाँ सिन्धुलीमा हुँदाखेरि त सानैदेखि कविताहरूमा थिएँ, अलिकति रुचि थियो, कविता प्रतियोगितामा जान्थेँ, कहिलेकाहीँ स्थान पनि आउँथ्यो। ठ्याक्कै वीरगन्जमा गएपछि चाहिँ गजलकारहरू त्यो गजलको माहौल त्यहाँ रहेछ क्या। हप्ता दिनमा यसो शनिबारमा चाहिँ सबै जमघट हुने अनि गजल वाचन गर्ने यस्तो प्रक्रिया चाहिँ त्यहाँ रहेछ क्या। अनि त्यसपछि म पनि सामेल भएँ अनि रस बस्यो। त्यसमा गजल भन्दा भन्दै राम्रै अलिकति डरियो त्यहाँ पनि। त्यसपछि गजलमा रस पसेपछि गजलमा भिजेँ र सिन्धुली आएपछि पनि हामीले एउटा सङ्गठित भएर गजलकै एउटा संस्था पनि स्थापित गरेर गाउँ गाउँ गयौँ र गजलको नेन पनि भएको थियो त्यतिखेर, अलिकति उर्वर भएको थियो। म आफूलाई पनि गर्व लाग्छ, अलिकति योगदान गरेँ कि भन्ने पनि लाग्छ सिन्धुलीमा चाहिँ गजलको क्षेत्रमा। त्यो गजल प्लस यो मेरो यो सञ्चारकर्म भनेको चाहिँ फेरि वीरगन्ज नै हो। त्यसैले म वीरगन्ज तराईको एउटा मुख्य नाका पनि, नेपालको नाका हुन त आर्थिक क्षेत्र हो, तर मेरो लागि चाहिँ यो साहित्य र यो संसारको लागि मेरो चाहिँ त्यो एकदम उर्वर भूमि हो। मैले कहिले पनि नबिर्सनु पर्ने ठाउँ चाहिँ वीरगन्ज पनि हो भन्न चाहन्छु।
अहिले कतिको याद छ त्यो बेलामा चाहिँ रेडियो वीरगन्जमा सँगै काम गर्ने साथीहरू?
धेरै छन् साथीहरू,
केही नाम लिन सकिन्छ? अहिले कहाँ हुनुहुन्छ?
एकदम अधिकांश काठमाडौँतिर हुनुहुन्छ, कोही व्यवसायमा पनि।
हुनुहुन्छ है?
पछिल्लो चरणमा चाहिँ अब धेरै रेडियो खोलेपछि त्यो चार्मिङ पनि घट्यो अनि तितरभित्र त्यसको अब स्कोप पनि घट्दै गयो नि त।
धेरै भयो मिडियाहरू होइन?
त्यतिखेर हामीलाई त त्यो रेडियोमा प्रवेश गर्नलाई पनि बहुत प्रतिस्पर्धा थियो क्या त्यतिखेर चाहिँ। अहिले मैले भने नि राम्रो फेसिलिटिज पनि क्या, पुरै त्यो अब फ्ल्याट नै दिएर राख्ने। मैले अहिले भन्नै पर्दाखेरि चाहिँ त्यो डिसिजनमा म विक थिएँ, अहिले पनि छु। राइट डिसिसन राइट टाइममा गर्नलाई अलिक डिसिसनमा अलिकति विक पनि छु। त्यतिखेर एउटा राम्रो त्यतिखेरको एनजिओको जागिर र रेडियो चुज गर्नुपर्दा मैले रेडियो पनि चुज गरेको हुँ होइन। त्यो एउटा त्यो चार्मिङ त्यतिखेर थियो क्या। र पछि अहिले त जताततै छ, एउटै जिल्लामा 8-10वटा छ होइन। त्यो अवस्थाले गर्दाखेरि अब घट्यो। त्यतिखेरको साथीहरू मैले सम्झनु पर्दाखेरि एकदम ठाउँ ठाउँमा पुग्नुभएको छ, मलाई गर्व लाग्छ क्या। जस्तै सुजय योङ भन्नु हुनुहुन्छ, उहाँले अस्ति भर्खर फिल्म एउटा बनाउनु भएको छ, त्यो कन्ट्रोभर्सी पनि त्यो इङ्ग्लिस टु इङ्ग्लिस बोल्यो भनेर त्यहाँ एउटा कन्ट्रोभर्सी आएको थियो क्या त्यो ट्रेलरमा। त्यो पनि त्यो प्रियङ्का कार्कीको त्यो सायद उहाँले पनि त्यो एउटा गर्नुभएको छ। त्यसपछि उहाँको श्रीमती हो हाम्रो प्रतिमा चौधरी, प्रतिमा चौधरी न्युज रिडर पनि हुनुहुन्छ। पहिला त्यो एबिसीमा हुनुहुन्थ्यो, अहिले कता मैले हेर्न छोडेँ। साथीहरू छ। अब हाम्रो पात्रोको एकजना साथी हुनुहुन्छ क्या, सन्तोष देवकोटा, उहाँ पनि हामी सँगै काम गर्ने गर्थ्यौँ हाम्रो पात्रोको। एकजना चाहिँ अब साथी राजेन्द्र आचार्य हुनुहुन्छ, उहाँ चाहिँ पोखरामा होटल व्यवसाय गरेर बस्नुभएको छ। उहाँ चाहिँ पछि भेट्दा भन्नुभयो गर्नु न भन्दाखेरि होइन म यो अब वाक्क भइसक्यो यो क्षेत्रबाट भनेर चाहिँ उहाँले होटल व्यवसाय गर्नुभयो। उहाँ पनि राम्रो जम्नु भएको छ ठ्याक्क होटल क्षेत्रमा चाहिँ काठमाडौँ के अरे सरी पोखरामा लेक साइडमा राम्रो गर्नुभएको छ। अरू साथीहरू पनि छन् होला ठाउँ ठाउँमा।
अब छ नि विवेक, एकजना विवेक भन्ने हुनुहुन्थ्यो क्या, हो?
यस सरी मैले नाम अहिले भर्खर कस्तो क्लिक भएन क्या नाम चाहिँ, विवेक खतिवडा।
त्यो याद छ क्या मलाई।
विवेक खतिवडा उहाँ पनि सञ्चार क्षेत्रमा निकै प्रतिष्ठित नाम हो।
उहाँको
उहाँको भोइस बिक्थ्यो क्या त्यतिखेर।
त्यो बेलामा चाहिँ त्यो बिहानै एउटा के कार्यक्रम आउँथ्यो कि बिहानको, त्यतिखेर मैले सुनेको थिएँ विवेक। त्यसपछि सन्दीप छेत्री पनि रेडियो वीरगन्जबाटै आएको भन्नुहुन्थ्यो होइन, अहिलेको कलाकार।
त्यतिखेर चाहिँ
हजुरसँगै हो कि अगाडि पछाडि के हो?
अलिक पछाडि हुनसक्छ है, खैर उहाँ एकदम एकदम प्रतिष्ठित हुनुहुन्छ होइन, प्रख्यात हुनुहुन्छ।
पछाडि। जस वीरगन्जबाटै, रेडियो वीरगन्जबाटै।
तर म त्यहाँ हुँदाखेरि चाहिँ थिएन त्यो नाम चाहिँ होइन। पछि चाहिँ काठमाडौँमाबाट चाहिँ इस्टाब्लिस हुनुभएको, सुरुवात त उहाँको सङ्घर्ष वीरगन्ज नै होला सायद।
वीरगन्ज नै।
धेरै छ वीरगन्ज एकदम उर्वर भूमि रहेछ क्या त्यहाँ चाहिँ होइन, यो कलामा साहित्यमा उर्वर भूमि रहेछ, नपत्याउँदो खालको। हुन त त्यहाँ हामीले चाहिँ भन्छौँ कमर्सियल एउटा त्यो एरिया भन्छौँ होइन, तर त्योभन्दा बाहेक साहित्यिक सांस्कृतिक क्षेत्रमा कला क्षेत्रमा धेरै उर्वर भूमि रहेछ, जस्तै मिस नेपालको कुराहरू पनि त्यहीँबाट छ होइन, त्यहाँ प्रतियोगिता भइरहन्छ, किनकि त्यहाँ कल्चर मिक्स कल्चर छ क्या, त्यस कारणले प्रतिस्पर्धाको भावना धेरै हुन्छ क्या त्यहाँनिर, त्यो भएर पनि त्यहाँ उर्वर हुन सकेको होला जस्तो लाग्छ मलाई त्यतिखेर।
कति समय काम गर्नुभयो रेडियो वीरगन्जमा?
लगभग त्यही 2-3 वर्ष जति बसियो होला, 2-3 वर्ष निकै।
3 वर्ष है। त्यस पछाडि चाहिँ यता सिन्धुली ब्याक गर्नुभयो।
त्यसपछि अब अनफर्चुनेटली भनौँ फर्चुनेटली मधेस आन्दोलनपछि चाहिँ हाम्रो अलिकति औचित्य र त अलिकति कम हुँदै गएपछि सबै विस्थापित बिस्तारै बिस्तारै हुनुभयो। अनि हामी पनि न अब पढ्न गएको एउटा एज अ स्टुडेन्ट्स गएका थियौँ, त्यसपछि हाम्रो पढाइ पनि सकिसकेपछि आउनु त भनेर फेरि रिटर्न घरमै सिन्धुलीमा आइयो।
अब अहिले त टिचिङदेखि लिएर एउटा पत्रकारिता होइन, एउटा दाइको एउटा मिडिया पनि छ, तरङ्ग खबरमा पनि लेखिरहनुहुन्छ, समाचारहरू आइरहन्छ, भिडियोहरू होइन।
तरङ्ग खबर।
अब यो छ नि टिचिङ पेसा हुँदाहुँदै पनि यो साइडमा चाहिँ लिइरहनु भएको छ क्या पत्रकारितालाई। एउटा भन्छन् नि यो गरिरहेको पेसा एउटा माया हुन्छ होला, अहिले चाहिँ त्यही पेसाबाट चाहिँ जीविका पाल्नलाई असहज होला होइन, कारण त्यही भएरै हो त।
यस्तो अलिकति मैले अब ठुलै कुरा गरे जस्तो हुन्छ, खासमा चाहिँ गौमतीको स्टुडेन्ट्स है, कुनै बेलाको गौमतीको म पनि फर्स्ट स्टुडेन्ट्स, राम्रो विद्यार्थी, एसएलसीको राम्रो विद्यार्थी। अब पढ्नु त पर्थ्यो धेरै ठुलो, अर्को साइन्सहरू कमर्सहरू पढ्दै जानु पर्थ्यो होला, अनि जागिर खानु पर्थ्यो होला सरकारी। तर यस्तो क्लिक छ मेरो माइन्डमा किन किन यो भाग्य पनि त्यस्तै भएर होला, सायद कुन कक्षामा होला म प्रतियोगितामा गएको थिएँ क्या, यो क्विज कन्टेस्टमा। त्यही क्विज कन्टेस्टमा जाँदाखेरि एउटा पढेको थिएँ क्या क्विजमा चाहिँ, सक्दैनौ जागिर खाऊ, सक्छौ जागिर नखाऊ, झन्डामुनि बस तर दरबार नपस भन्थ्यो क्या। त्यसले कस्तो क्लिक गर्यो त्यसको चाहिँ मैले त्यो केले त्यसलाई चाहिँ मैले कसरी इन्टरप्रेट गरेको थिएँ र अरूले पनि भन्यो भनेदेखि जागिर खायो भनेदेखि स्वतन्त्रता गुम्छ है भन्ने एउटा त्यो खालको चाहिँ एउटा भनाइ थियो, त्यसको अर्थ त्यो रहेछ भन्ने मैले बुझेपछि लगभग यो सरकारी जागिरपट्टि मेरो इन्ट्रेस्ट नै भएन। कलाकार बन्ने एसएलसी पछि चाहिँ कलाकार बन्ने एउटा जाग्यो, भूतै जागेको थियो। त्यसपछि धेरै भौतारियो क्या, काठमाडौँमा पनि गइयो, अब वीरगन्जको पनि त्यो पनि एउटा यो दौरान पनि त्यही पनि हो क्या। वीरगन्जमा गएर मैले भोकल पनि सिकेँ होइन, त्यो गायन पनि सिकेँ, साहित्य पनि त्यहाँबाट सिकेको हुँ। अब यो जागिर पनि मैले निजी विद्यालय किन खाएँ भनेदेखि लोभ नहोस् भनेर पनि क्या, जतिखेर पनि छोड्न सकिन्छ होइन, जागिर त्यो लोभ बस्दैन भनेर पनि एउटा निजी जागिर खाइयो। सँगसँगै सस्टेन हुनको लागि पनि आर्थिक रूपमा पत्रकारिता भनेको चाहिँ मैले वास्तवमा विशुद्ध यो कमाइको लागि होइन, थाहा छ मलाई, यसबाट कमाइ पनि हुँदैन थाहा छ, यो रिस्की पेसा पनि हो, यो अपजसै पेसा पनि हो थाहा छ। तर हाम्रो जस्तो दिमागले के चाहिँ सोच्यो भनेदेखि वास्तवमा यो सोसाइटीलाई अवेर गर्ने एउटा माध्यम चाहिँ हो, वाचडगको रूपमा हेर्छ र यसमा हामी जस्तो मान्छे आउनुपर्छ भन्ने मलाई लाग्यो र आइयो पनि। हुन त पछिल्लो चरणमा सोचेको जस्तो हुँदैन रहेछ भन्ने पनि थाहा भएको छ, अलिकति समाजको जुन बनोट छ अनि त्यसपछि यो भूगोल अवस्था पनि छ, यो सबै कुराले म्याटर चाहिँ गर्दो रहेछ। तर इमान्दारी रूपमा एउटा लागु नि त होइन, समाजलाई परिवर्तन गर्नको निम्ति केही गर्न सकिन्छ भनेदेखि औँला ठडाउन सकिन्छ, कसैलाई चेतनशील बनाउन सकिन्छ होइन, यी कुरा सकिन्छ कि भनेर यसमा लाग्यो। यसबाट मैले अर्थ उपार्जनको चाहिँ कुनै गुन्जाइस चाहिँ मैले देखेको छैन, हुन्छन् होला तर मैले त्यसलाई चाहिँ त्यो लिएको छैन। त्यस कारणले मैले शिक्षण पेसा चाहिँ छोडेको छुइनँ, किनकि रोजीरोटी यो हो। कसैले भन्दाखेरि कसरी कमाइस् भन्दाखेरि यो गरी कमाइरहेको छु, जिन्दगी चलाइरहेको छु, देखाउँछु। र पछिल्लो चरणमा यहाँ पत्रकारितामा विभिन्न कुराहरू पनि आएका छन्, शुद्धिकरणका कुरामा विशुद्ध पत्रकार भनेर चाहिँ म जहिले पनि खडा हुन्छु यसको विषयमा चाहिँ। यदि विशुद्ध हो भनेदेखि बाँच्ने आधार देऊ, बाँच्ने आधार नदिने अनि अरू पेसा नगर भन्दै गर्दा हुन्छ के त पत्रकारितामा? फेरि औँला ठडाउने, अरूले औँला ठडाउने बाटो पनि त होला नि त। त्यसैले विशुद्ध पत्रकारिता गर्ने हो भनेदेखि मुफसलमा गाह्रो छ, आफआफ्नो पेसा गर्न देऊ। त्यो चाहिँ मैले एउटा आवाज उठाउने गर्छु म जहिले पनि।
अब यो पत्रकारिताकै कुरा आइसके पछाडि तपाईँ सिन्धुलीको प्रेस युनियनको सभापति पनि हुनुहुन्छ अहिले होइन?
अहिलेको अध्यक्ष हजुर।
अब यो अहिले पछिल्लो समयमा यो शुद्धिकरणको कुरा आइहाल्यो होइन, यति यो बुझिहाल्नुभयो, यहाँलाई पनि धेरै चाहिँ समस्या, एउटा बाध्यता, एउटा कष्टकर होइन, त्यो मिलाउनको लागि छ नि समस्या त भयो होला।
एकदम हुँदो रहेछ। अब टु बी फ्रेङ्क, यसमा फेरि म अहिले जुन शुद्धिकरणको सवालमा जुन नाम गयो नामाकरण, यसमा चाहिँ म फेरि जिम्मेवारी लिने अवस्थामा छैन व्यक्तिगत रूपमा, किनभने जुन नामाकरण गयो नि त्यतिखेरको मेरो जिम्मेवारी थिएन, गइसकेपछि म जिम्मेवारीमा आएको हुँ।
ए
त्यसपछि पनि मैले अब खेल्ने भूमिका त अब पन्छिन त मिलेन नि, सकेसम्म सपार्नको निम्ति सकेसम्म कम विवाद होस् भन्ने कुरामा चाहिँ त्यसपछि म लागि परेको थिएँ र केही सफल पनि भइरहेको छु। अहिले पनि त्यो अब क्रम जारी नै छ।
अब अहिले त महासङ्घमा तालाबन्दी नै छ।
अब यो फरक बाटो छ होइन, अब गाह्रो छ, केन्द्रदेखिको छ होइन,
प्रसङ्ग होइन, माथिकै सर्कुलर हो यो होइन, त्यो भएर पनि हो।
सर्कुलर सँगसँगै त्योभन्दा अगाडि हामीले नै गरेको हौँ। सर्कुलर हुनुभन्दा अगाडि नै जिल्लाको सवालमा जुन सर्वसम्मत रूपमा गएको थियो, मेरो विमति भनेको कस्तो थियो भनेदेखि जिल्लाले जे गर्यो केही गलत पनि गरेको छ, तर गर्दा गर्दै पनि सर्वसम्मत रूपमा गइसकेपछि त्यो मान्य हुनुपर्थ्यो, चलाउनु हुँदैन थियो भन्ने मेरो मान्यता थियो। प्रदेशमा पुग्यो चलाइयो, केन्द्रमा पुग्यो चलाउनु, यो के गरे त, जिल्लाको अस्तित्व के त होइन? सङ्घीयताको कुरा छ, त्यो मोडेल छ होइन, यो एउटा अधिकार दिने कुरा छ, स्वायत्तताको कुरा छ। अनि जिल्लाको कुरालाई अनि प्रदेशमा मोड्ने, केन्द्रमा मोड्ने गर्दाखेरि त जिल्लाको के अर्थ छ त, अधिकार के छ त? त्यसैले जिल्लाको कुरा मान्नुपर्छ, हुबहु हुनुपर्छ, सकिन्छ थप्नु, सकिँदैन नघटाउनु, यो चाहिँ मेरो मान्यता थियो। अहिले केही जिल्लाको हुबहु चाहिँ भयो, सकिन्छ भनेदेखि पत्रकारिता गर्नेले पत्रकार हुँ भन्ने परिचय पाउनुपर्छ भन्ने मान्यतामा अझै पनि लडाइँ छौँ हामी, यो चाहिँ लडाइँमा हौँ।
जस्तो यो शुद्धिकरणको कुराले गर्दाखेरि धेरैलाई समस्या बनाइदियो क्या होइन, यो काम गरिरहेको पत्रकारलाई पनि समस्या बनाइदियो होइन। कतिको नाम कटे फेरि आयो पनि होइन। यसले गर्दाखेरि अहिले जुन फाइनल त भइसकेको छ होइन, यहाँ अझै छैन, फाइनल त लिस्ट त आइसकेको थियो त।
अझै छैन, अझै छैन, अझै छैन। त्यो फाइनल नआएर त फेरि आन्दोलनको चरण छ त। फाइनलको लिस्ट आए पनि युनियनको धारणा भनेको अझै पनि गैर पत्रकारहरू जसको आवेदनै परेको छैन तिनीहरू लिस्टमा छन्, जो आवेदन परेका छन् यिनीहरू बहिर्गतमा छन्, किन त यस्तो भन्ने कुरामा केन्द्रदेखिको लडाइँ यही छ। यो ऊ त नभनौँ। अर्को कुरो चाहिँ म चाहिँ के लाग्छ भनेदेखि यो लडाइँको विषय खासै नबनाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। म त पत्रकारिता भनेको यो समाजको जे छ घटनाक्रमहरू, विषयवस्तु, यसलाई जस्ताको तस्तै उतार्नु हो, देखाउनु हो। यसको लागि त्यो परिचय पत्रले खासै केही अर्थ त राख्दैन थियो। यो एउटा प्रतिष्ठाको विषय बनाइएको छ क्या। यसमा पनि अब जानेर नजानेर, रुचाएर नरुचाएर पनि अलिकति थोरै राजनीति पनि घुसिरहेको छ। त्यस कारणले पनि प्रतिष्ठाको विषय बनेको हुनाले पनि यो सबै गन्जागोलो आएको छ क्या। अनि यो सङ्ख्याको खेल पनि भयो, त्यो खेलले गर्दाखेरि पनि यसले पनि अप्ठ्यारो पारिरहेको छ होइन।
सङ्ख्या हो।
भनेदेखि मलाई लाग्छ यो लडाइँको आवश्यकता पनि थिएन, हुँदैन पनि थियो होला सायद। यो जोडिएको छ प्रतिष्ठा पनि।
यत्तिको लडाइँ त योभन्दा अगाडि थाहा पनि थिएन होइन, सामान्य त हुन्थ्यो, तर योचोटि हेर्नु न अब अहिलेसम्म चाहिँ फाइनलै हुन सकिरहेको अवस्था छैन। अब चुनाव नजिक नजिक थियो, अब त्यो सायद हुँदैन भने
टर्यो, टर्यो अब हुन्छ, तर केही समयपछि हुन्छ। अब यो मैले सुनेको अनुसार त राजनीतिक वातावरण पनि बदलिएको छ भनेको छ होइन।
चेन्ज हुँदैछ होइन।
त्यसपछि केही हुन्छ, निकास हुन्छ, यसरी ठप्प त बस्दैन, निकास त आउँछ। यो पनि फेरि राज्यको त्यो अङ्ग जुन हामी आफैले पनि दाबी गरेको चौथो अङ्ग भनेको छ, सबै बिग्रे पनि हामीले चाहिँ सपार्ने भनेर एउटा अघि नै भने वाचडगको काम गर्ने हाम्रो निकायले आफै फेरि अशुद्ध हुन थाल्यो, आफै ट्र्याकभन्दा बाहिर, आफै संविधानभन्दा बाहिर गयो भनेदेखि अरू परिकल्पना गर्न सक्दैन नि। त्यसैले हामीले ट्र्याकमा आउनै पर्ने हुन्छ। यो चाहिँ हाम्रो मान्यता हो, हाम्रो विचार पनि हो, व्यक्तिगत र सामूहिक संस्थागत।
साहित्यतिर गीत सङ्गीततिर पनि अलिकति केही पछि आउँला, अहिले यो पत्रकारिताकै बढी कुरा भइरहेछ होइन। अहिले यो सरस्वती यहाँले पनि एउटा विचार राख्नुभयो होइन, एउटा चाहिँ म पार्ट टाइम भए पनि एउटा चाहिँ केही गर्न सकिन्छ कि होइन, यो पत्रकारितालाई जसरी अहिले चाहिँ एक खालको व्यक्तिहरूले चाहिँ एउटा नराम्रो रूपमा होइन पत्रकारलाई जसरी हेरिन्छ नि, त्यसलाई चिर्नको लागि एउटा अलिकति चाहिँ राम्रै गरौँ भनेर आइरहनु भएको छ। तर मैले पनि देखेको क्या, जो राम्रो सोचेर आउँछ नि अगाडि होइन, केही एउटा तर्क लिएर केही गरौँ भनेर चाहिँ आउनेलाई भन्दा पनि धेरै चाहिँ अवसर र चाहिँ सम्मान चाहिँ त्यो जो छ नि, अब के भन्ने, त्यहाँभित्र धमिल्याउने भनौँ या के भनौँ होइन, ती व्यक्तिहरूले चाहिँ अलिक बढी चान्स पायो कि जस्तो लाग्छ क्या। त्यो सबैमा लागु चाहिँ नहोला होइन, अलिकति जो राम्रो सोचेर होइन केही गरौँ भन्नेलाई भन्दा पनि अब त्यसमा पार्टीगत होला या अब आफ्नो चाहिँ एउटा समूह होला के होला होइन, त्यो नजिक पनि हेर्ने एउटा चाहिँ चलन त छँदैछ होइन। त्यो देख्नुहुन्छ तपाईँ?
छ, धेरै उदाहरण छ नि। यो अघि पनि मैले भनिहालेँ, जो साँच्चै नै इमान्दार भएर लाग्छ नि त्यसलाई केही पनि कुराले चाहिँ खासै असर गर्ने चाहिँ होइन क्या। पत्रकार एउटै काफी छ, समूह बनिरहन आवश्यक पनि छैन नि वास्तवमा। एउटा विशुद्ध पत्रकार, इमान्दार पत्रकार हो भनेदेखि नि त्यो एउटै काफी छ समाज बदल्नको निम्ति। इमान्दार हुनु पऱ्यो, जे देख्यो त्यो बोल्न सक्नु पऱ्यो, त्यति नै होइन र। त्यसको लागि समूह बनाउने, हुल बनाउनु पर्ने, जमात बनाउनु पर्ने अनि बोल्नुपर्ने आवश्यकता छैन नि। हामी त मिडिया एउटा, समाचार एउटा, भन्नुपर्ने कुरा एउटै हो, त्यो दिन सक्यो भने त भइगयो नि। त्यसैले यो सम्मान पाउने, अवसर पाउने भन्ने कुरा त्यो तपसिलका रहेछ क्या। फेरि यहाँभित्र फरक छ कुरा। म अहिले पनि भन्छु, अब भन्नुहुन्छ हुँदैन आफ्नै ठाउँमा छ, तर समाजले पत्रकारले हेर्ने दृष्टिकोण फरक छ क्या। पहिला एक ढङ्गले हेर्थ्यो, अहिले अर्को ढङ्गले हेरेछ। समाजले पत्रकारलाई फरक ढङ्गले हेर्नु भएन क्या। एउटा समाजकै पात्र हो, समाजको अभिन्न अङ्ग हो, यसले हाम्रो लागि केही गरिरहेको छ भन्नु सोच्नु पर्यो। म देख्छु पत्रकार भन्ने बित्तिकै एकदम त्राइमाम क्या, को को न के के न जस्तो, फरक ग्रहबाट आए जस्तो होइन। हामी त त्यही अङ्ग हो नि त होइन। अब मलाई लाग्छ अफिसरहरू तर्सिनु पर्ने, फरक खालको सम्मान दिनुपर्ने, डराउनु पर्ने यो आवश्यक छैन नि। मलाई त्यो चाहिँ आवश्यक जस्तो लाग्दैन क्या। सामान्य ढङ्गले व्यवहार गरे हुन्छ क्या, व्यवहार गरे हुन्छ। पत्रकार हो, गलत गर्नेहरू मलाई लाग्छ धेरै झुक्ने गर्दछन् जस्तो लाग्छ मलाई चाहिँ। फरक एउटा महसुस क्या, धेरै नमन धेरै सम्मान, गलत नगर्नेहरूले समान व्यवहार गर्दै हुन्छ। आफू नगर्नु, पत्रकारसँग नडराउनु।
व्यक्तिको पछि लाग्ने, केही व्यक्तिको पछि लाग्ने होइन।
मैले भनेको चाहिँ पत्रकारहरूलाई अगाडि चाहिँ आफू गल्ती नगर्नु, पत्रकारहरूसँग नडराउनु पुग्छ। पत्रकारहरूले पनि धेरै सम्मान नखोजे हुन्छ। हामी समाजको एउटा अभिन्न अङ्ग जस्तो हो, सामान्य नागरिक जस्तो एउटा पेसा र सेवा गर्दैछौँ। त्योभन्दा फरक भाव खोज्ने जस्तो हुन्छ नि, सम्मान खोज्ने, यो खालको नगर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ। र अहिले फेरि पछिल्लो चरणमा चाहिँ के हो भनेदेखि बिग्रिँदै बिग्रिँदै गयो र हामीलाई हेर्ने दृष्टिकोण फरक भइरहेको छ होइन। ट्याग लाउने कुरा छ, अपशब्दहरू बोल्ने कुरा छ, यसबाट पनि अलिकति गम्भीरता देखाउनु पर्ने आवश्यकता छ होइन। म आफै पनि स्वीकार्छु, कुनै पनि क्षेत्रमा सबै मान्छे शुद्ध हुन्छन् भन्ने छैन, कसैले देखाइदिए हुन्छ। पत्रकारिता क्षेत्रमा आरोप लाउनेले देखाइदिए हुन्छ कुन चाहिँ क्षेत्र विशुद्ध छ भनेर होइन। यो तेरो क्षेत्र खतम हो, हाम्रो चाहिँ ठिक छ भनेर भन्ने त कुनै पनि क्षेत्र र कुनै पनि दाबी गर्ने व्यक्ति छैन नि, सक्दैन नि त। कला क्षेत्र त्यही हो, व्यापार क्षेत्र त्यही हो, राजनीति त्यही हो, कहाँ के छ विशुद्ध के छ त, छैन नि।
राजनीति छ।
त्यस्तै पत्रकारिता पनि छ, केही कमजोरी छ, तर कमजोरी छ भन्ने बित्तिकै संसार जगतलाई नै त्यो क्षेत्रलाई नै आक्षेप लाउने अनि सबैलाई एउटै सोलो ढोलो समान ढङ्गले चाहिँ व्यवहार गरिदिने, आरोप लगाउने, अपशब्द बोल्ने गर्दाखेरि भोलि निकास त निक्लिँदैन नि। चाहिने त फेरि त्यही क्षेत्र हो नि त, फेरि समाज बदल्ने हो, समाजको होइन जस्ताको तस्तै देखाउनु त त्यही क्षेत्र हो नि त। यसको आवश्यकता छ क्या, त्यो आवश्यकतालाई स्वीकार्नुपर्छ। भन्नुहोस्, राम्रै ढङ्गले तपाईँ चेतना दिन सक्नुहुन्छ नि त, चेतावनी दिन सक्नुहुन्छ, सुधार्नको निम्ति तपाईँले सुझाव दिन सक्नुहुन्छ। तर तपाईँलाई सुधार्नको निम्ति आफू चाहिँ फेरि गलत बन्नु त भएन नि। मैले तपाईँलाई सपरी भन्दाखेरि चाहिँ मैले अपशब्द बोलेर सपरी भन्नु मतलब त म त गलत छु नि, फेरि मेरो मुखबाट निक्लेको बाणी त आफै गलत छ नि, म चाहिँ कसरी ठिक त? आफू ठिक नभएर अर्कालाई मात्र बेठिक देख्नु त मिल्दैन नि। त्यसैले आफू पनि अलिकति सजग हुनुपर्छ, सभ्य हुनुपर्छ। सभ्य ढङ्गले पनि हामीलाई लाग्छ मान्छेहरूलाई चाहिँ सपार्न सकिन्छ, त्यो चाहिँ अपेक्षा गर्छु। म भन्दैछु फेरि पनि गलत छ तर सुझाव दिनुहोस् है सभ्यतासँगले, यो चाहिँ मेरो धारणा।
तपाईँ जस्तो अहिले सरसर्ती हेर्दाखेरि क्या, जस्तै तपाईँले योभन्दा अगाडि पनि एउटा टक सो चलाउनु भयो रेडियोमै होइन, आफ्नो युट्युब च्यानलदेखि लिएर आफ्नो मिडिया अनलाइनबाट चाहिँ विभिन्न इन्टरभ्यूदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँ पोस्ट गरिरहनुहुन्थ्यो क्या। यो हेर्दाखेरि छ नि, जस्तै अरू चाहिँ क्या छ नि, केही चाहिँ अब पत्रकार भनेर काहीँ केही नगरिकन, केही पेसा पनि नगरिकन त्यसकै लागि लागि परे पनि देखिन्छन् नि होइन। तर ती व्यक्तिहरू यसरी क्या जुन सक्रिय रूपमा छ नि, जस्तै तपाईँले त अब शिक्षण पेसा छ, अब त्यो फुल टाइम त होइन नि त, त्यो हुँदा पनि तपाईँले एउटा चाहिँ आफूले गर्नुपर्ने काम चाहिँ निरन्तर होइन, बेलुकीको समय हुन्छ कि बिहानको समय हुन्छ कि या बिदा भएको बेलामा हुन्छ कि टक्क मान्छे भेट्ने, भिडियो बनाउने, कुराकानीहरू हाल्ने त्यो गर्नुहुन्छ होइन। तर अरू त यसमै भनेर लागेको छैनन् र लागेका धेरै छन् नि त, तर त्यति चाहिँ देखिँदैन क्या।
पत्रकार चाहिँ भन्ने होइन।
होला, परिवेश होला, वातावरण होला। अब अरूको ठ्याक्कै जिम्मेवारी, अरूको बारेमा त म ठ्याक्कै अब इन्टरप्रेट गर्न सक्दिनँ। कहिलेकाहीँ हामीलाई पनि अप्ठ्यारो हुन्छ। म वीरगन्जमा हुँदाखेरि त्यस्तै अलिकति म लेख्थेँ क्या, मेरो विधा चाहिँ त्यो च्वास्स सटिक सटिक लेख्ने, अलिकति घोचपेचवाला त्यो खालको थियो। वीरगन्जमा लेख्दाखेरि एउटालाई यस्तो घोचपेच भएछ कि आएर फेरि एकदम अब्जेक्सन लगायो क्या, त्यो त्यसलाई करेक्सन गर भनेर। सम्पादक जगदीश घिमिरे हुनुहुन्थ्यो, उहाँले पछि भन्नुभयो तिमीलाई भनेकै हो नि पहिले, अलि वीरगन्ज सानो ठाउँ छ, सबै ठोकिन्छन् मान्छेहरू होइन, आएर मिलेर जानुपर्छ, अलिकति नरम हुनुपर्छ भन्नुहुन्थ्यो। म सोच्थेँ कि वीरगन्ज सानो ठाउँ, बाफ्रे होइन, म त वीरगन्ज ठुलो सहर भन्थेँ, वीरगन्जलाई उहाँहरू सानो सहर हुनुहुन्छ होइन, हाम्रो लागि पो अननोन रहेछ। त्यसको तुलनामा सिन्धुलीमा हेरौँ न, सिन्धुली कत्रो ठाउँ होला होइन। आज तपाईँसँग न्यु खोजेर हिँड्नुला, तपाईँको एकदम खोइरो खनुला, भरे फेरि कुम ठोकिन पुग्छ क्या, कुम ठोकिन पुग्छ, सानो ठाउँ छ।
भोलि यसो के छ भनेर ठोकिने त्यही हो।
अनि मान्छेलाई सायद बाध्यता पनि छ होला, बाध्यता पनि छ क्या मान्छेलाई चाहिँ धेरै न्यु नखोज्ने, लोयल भएर बस्नुपर्ने। यही समाजको, मैले अघि नै भने, यो समाजको सदस्य हो, सबैको छुचो बनेर बाँच्न सकिँदैन। फेरि पनि भन्छु म, पत्रकारिता छुचो पेसा त हो। हुन त बिचमा यहाँ धेरै भने ट्याग लाग्यो नि पत्रकार यो केही गरेन बोलेन यताउता भनेर भन्नुभएको छ, त्यसमा पनि त्यो आक्रोश चाहिँ होला, पीडा होला नि होइन, एउटा परिवर्तनको एउटा त्यो जागरुकता पनि होला, केही गरिदियोस् भनेर। तर सबै गर्ने पत्रकारले त होइन नि, सबै सक्छ त पत्रकारले, जहाँ गए पनि जता गए पनि जे जेको पनि समस्या पनि सबै पत्रकारले त रुचिअनुसार, व्यक्तिको रुचिअनुसार त पुग्न सक्दैन नि त होइन। त्यसमा उहाँहरूले पनि भूमिका खेल्नु पर्ने हुन्छ क्या। म जहिले पनि भन्छु, हरेक व्यक्ति पनि अहिलेको जमानामा त एउटा प्रमाणित नभएका पत्रकार नै हो नि, सबै पत्रकार हो नि। बोल्दा भइगयो नि त, फेसबुकमा लेखे पनि भइगयो, स्रोत मजाले उजागर गर्ने पनि भइगयो। अब हामी नै गएर कुनै कार्यालयमा गएर यो के हो भनेर सोधिरहनुपर्छ, सूचनाको हक सबैलाई छ होइन, सबैले सोद्धा हुन्छ, सबैले अवेर गर्दा हुन्छ क्या। त्यसैले यो क्षेत्रलाई मात्र दोष दिएर बसेर हुँदैन। तपाईँ चाहिँ के, तपाईँको भूमिका चाहिँ के छ, तपाईँको असन्तुष्टिको पछाडि तपाईँको भूमिका चाहिँ के छ त, त्यो भूमिका पनि हेर्नु होला। फेरि यो भन्दै गर्दा मैले भनेको चाहिँ फेरि पत्रकारिताले व्यवस्था गर्ने चाहिँ होइन, झकझगाइरहनु होला, तर मुख चाहिँ फोहोरी नबनाउनुहोस्, यति मात्र भन्नु खोजेँ मैले।
जस्तै योभन्दा अगाडि आयो नि होइन, गाली गलौज आयो, पत्रकार भन्ने शब्द त यस्तो बनाइदियो कि होइन, पत्रकारहरूलाई त यो मुखै देखाउन गाह्रो सामाजिक सञ्जालमा होइन।
भयो, एकदम आयो, सुन्नु पर्यो होइन। यो पत्रकारको फेरि एउटा अर्को अर्थमा भन्ने भन्दा यो महानता हो, यो बानी पर्छ। खासै यसले पत्रकारलाई खासै अर्थ नि, यसले चेतावनी चाहिँ दिएको हो, सजगता पनि जनाएको हो। र हाम्रो अपेक्षा अघि नै भने नि, यतिसम्म चाहिँ नभनिदिए हुन्थ्यो, हामी पनि छौँ, गरिरहेका छौँ होइन, यतिसम्म नभनिदिए हुन्थ्यो। अब भन्नेले भन्ने, भन्नेको मुख त छेल्न सकिँदैन नि, छेक्न सकिँदैन नि, त्यो आफ्नो स्तर अनुसार भन्ने कुरा नै हो। त्यसैले त्यो स्वीकार छ, हामी सजग बन्नुपर्ने हुन्छ। र अर्को मलाई चित्त नबुझेको कुरा चाहिँ कहिलेकाहीँ के लाग्छ भनेदेखि नि, कसले आरोप लगाइरहेको छ भनेदेखि नि त्यसो प्रोफाइलमा हेर्न जानुपर्ने हुन्छ, अलिकति फरक देखिन्छ क्या। अब स्पष्ट भोलि त विवादित पनि हुनसक्ला, तर मलाई के लाग्छ भनेदेखि जसले झोले भनेर धेरै ट्याग आरोप लागिरहेको हुन्छ नि, प्रोफाइलमा गएर हेर्नुपर्ने हुन्छ, ऊ पार्टीको सक्रिय, कुनै पार्टीको सक्रिय हुन्छ क्या।
पार्टीगत पनि हेरे हुन्छ क्या उसले होइन।
उहाँको पार्टीलाई कुनै बेला त्यो पत्रकारले के गर्यो होला है, त्यो बाबत चाहिँ उसलाई रिस उठेर चाहिँ पख तँलाई तेरो पनि दिन आउला नि भन्ने होला, त्यो बेलामा आक्रोश पोख्ने हो क्या। उहाँको विषयलाई सम्बोधन गरेन कि पर्सनल विषयलाई, उहाँको सम्बोधनमा त्यो मान्छे फोकस भएन होला कि, त्यो आक्रोश चाहिँ छ मान्छेहरूमा। जुन कुरो पत्रकारबाट सबै कुरा सम्भव चाहिँ छैन, यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। ठुला ठुला जटिल समस्याहरू छन् भनेदेखि त्यसमा व्यवस्था गऱ्यो भनेदेखि त्यो चाहिँ अलिकति असरदार हुनसक्छ, त्यो नकारात्मक पक्ष होला। तर सानसानो कुरामा पनि मनमा चाहिँ इख लिएर त्यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ अनि अपशब्द बोलेर चाहिँ त्यो प्रतिक्रिया जनाउनु चाहिँ अलिक अशोभनीय हुन्छ जस्तो लाग्छ।
अब अहिले पछिल्लो समय तपाईँ अलि अगाडिकै पुस्ता हुनुहुन्छ होइन, पछिल्लो समयमा चाहिँ यो मिडिया लाइन भनेर आउने छन्, एउटा युवा सर्कल छ, के देख्नु भएको छ यो अहिले यो भविष्य छ, कसरी चाहिँ जाँदा सजिलो हुन्छ?
अत्याउनु चाहिँ हुँदैन, अत्याउनु हुँदैन, भविष्य छैन भन्दै गर्दा ओहो पनि हुन्छ। तर
अब के अहिले यो चाहिँ प्रविधि अनुसार होइन, यो समय अनुसार अलिकति आफूलाई चेन्ज गरेर जान सक्दा चाहिँ।
अलि छ यो राज्यले पनि त प्रविधि मैत्री हुनुपर्छ होइन, पुरानै ढर्रामा र अलिकति पछिल्लो चरणमा भन्दाखेरि पनि यो सिधा यो रेडियोको चार्मिङ भएको बेलामा सबै रेडियोमा आकर्षित भए। त्यो रेडियोमा आकर्षित हुनेहरू पनि खालि त्यो फेडर चलाउनेमा मात्र आकर्षित भइदिए क्या है। त्यो फेडर चलाउने अनि टेक्निसियन बन्ने अनि खालि इन्टरटेनमेन्ट प्रोग्राममा मात्र सीमित रहने, अनि ती सञ्चारकर्मी त हुन्, तर त्यसले समाजको विभिन्न पाटोको रचनात्मक ढङ्गले चाहिँ उजागर गर्ने पत्रकारिताको भूमिका चाहिँ निभाउन सकेन क्या। पत्रकार भनेर पछि चिनिँदै गए, सबै रेडियोमा काम गर्ने छ पत्रकारै भए, तर पत्रकारको भूमिका, वास्तविक भूमिकामा चाहिँ उनीहरू उत्रिन सकेका छैनन्। कतिपय साथीहरू म पनि कतै जोडिएको अवस्थामा अहिले चाहिँ म आफै ढङ्गले हिँडिरहेको छु, तर विभिन्न सञ्चार माध्यममा रेडियोमा पनि काम गर्दाखेरि चाहिँ कतिलाई भन्थेँ क्या, लेख न है, बोल, पढ, सिक क्या, एउटा पत्रकार बन भन्दै गर्दाखेरि त्यो लेख्ने, पढ्ने र बोल्ने बानीमा चाहिँ अलिक कम छ है। खालि त्यो अलिक एकदम इन्टरटेन प्रोग्राममा चाहिँ हाई हेलोमा बढी रम्ने अवस्था पनि छ, अनि त्यसले चाहिँ फेरि बिक्दैन है, त्यो चाहिँ फेरि लङ लास्टिङ हुँदैन।
मेहनत चाहिँ अलिक कम भएको अहिले।
त्यो कुरा चाहिँ केही रमाइलो होला, हाई हेलो होला, तर त्यो बिक्ने त्यो म्याटर्स चाहिँ होइन है। त्यो क्षमता पनि बिक्दैन खासै गरी। तर पत्रकारहरूलाई चाहिँ साँच्चै नै इमान्दारीसँग लाग्ने हो भनेदेखि सस्टेन हुने अवस्था पनि छ। राज्यले पनि विभिन्न इन्टेन्सिभहरू दिनेछ नि त, अनलाइन चलाउँदाखेरि इमान्दारीपूर्वक लाग्दाखेरि चाहिँ दिने त्यो एउटा छ क्षतिपूर्ति पनि अवस्था छ र भत्ताको अवस्था के भन्छ नि, यो वार्षिक रूपमा दिन्छ नि, विज्ञापन स्वरूप दिने कुराहरू, यो सबै कुराहरू छ र आफैले पनि गर्न सकिन्छ, विज्ञापनका कुराहरू पनि सकिन्छ, तर तपाईँले पस्किने कुरा कति चाहिँ बिक्ने छन् बजारमा, त्यो पनि हुनु पऱ्यो नि, बिक्नु पऱ्यो।
कन्टेन्ट अहिले कन्टेन्टै खोजिरहेछ नि त होइन।
अहिले तपाईँ भिडियोले जानुहुन्छ भनेदेखि मलाई चाहिँ के होप छ भनेदेखि नि काहीँ हात फिजाउनु पर्दैन क्या। तपाईँको कन्टेन्ट राम्रो भयो भनेदेखि युट्युब काफी छ नि त, फेसबुक काफी छ, आउँछ मजाले, भ्युवर्स मात्र बढाउनु पऱ्यो क्या। त भ्युवर्स बटुलिसकेपछि त सिधै युट्युबले दिन्छ भनेदेखि किन हात फिजाइरहनु त? तपाईँ क्रिएटिभ चाहिँ हुनु पऱ्यो, कन्सेप्ट हुनु पऱ्यो, कन्टेन्ट हुनु पऱ्यो, सकिगयो। यसबाट पनि हामी सजग हुन सस्टेन हुन सक्छौँ। यो अर्थमा चाहिँ फेरि होपफुल हुनु भन्छु म। साँच्चै नै तपाईँ पत्रकारितामा आउनुहुन्छ, सञ्चार क्षेत्रमा आउनुहुन्छ भनेदेखि अब चाहिँ पुरानो ढङ्गले अलिकति प्यासिभ भएर होइन कि क्रिएटिभ ढङ्गले, सृजनात्मक ढङ्गले अलिकति सक्रिय भएर कन्टेन्ट खोज्न सक्ने र समय दिन सक्ने भयो भनेदेखि बाँच्न सकिन्छ नि। धेरै उदाहरण छैन र, देशकै धेरै उदाहरण छन्। तपाईँ हामी अब लागिरहेका छौँ होइन। म पनि अलिकति पछिल्लो चरणमा अल्छी भएँ, मेरो पनि युट्युब जुन खुसी छ हाम्रो पालामा छ, यसले पनि मोनिटाइज भइसकेको अवस्था थियो होइन।
देखिरहेको थिएँ मैले।
अलिक त्यो 2-4 महिनादेखि म एकदम प्यासिभ भए पनि यसलाई कन्टिन्यू दिने हो भनेदेखि डलरको अलिअलि यसो गन्ध चाहिँ पाउँछौँ, भइसकेको छ।
सुरुवात भइसकेको छ होइन।
यो मेरो कमजोरी हो नि त, म एक्टिभ भइनँ, क्रिएटिभ भएँ, सुरुवातै गरेँ तर निरन्तरता दिन सकेको छुइनँ। यसरी दिने हो भनेदेखि मलाई लाग्छ सम्भव छ, सम्भावना छ।
अब यो अलिकति आफूलाई चाहिँ चेन्ज गर्न सक्नु पऱ्यो, प्रविधि अनुसार चाहिँ मेहनत गरेर होइन अगाडि बढ्न सक्दाखेरि अहिले पनि भविष्य छ नै।
राम्रो लेख्ने पत्रकारलाई मिडियाले मजाले वाच गरिरहेको छ क्या, तान्छ नि, दिन्छ, बिगिन्छ क्या, मिहिनेत चाहिँ गर्नु पऱ्यो। अहिले समाचार लेख्ने मान्छे, मलाई अहिले पनि सिन्धुलीको प्रतिष्ठित एउटा दैनिक पत्रिकाले ल्याउ न है खोजिदिनु पऱ्यो रिपोर्टर भनिरहेको छ क्या, बरु राम्रै तलब दिन्छु भनिरहेको छ। कति साथीहरूलाई भने सिन्धुलीमा पत्रकारको नाममा धेरै परिचय छ नि, कति साथीलाई भने ल लाग न भन्दाखेरि कोही पनि जाँदैन, किनकि त्यो डर छ। डर भने लेख्नुपर्ने झन्झट छ, मेहनत गर्नुपर्ने एउटा बाटो छ, त्यतातिर छैन क्या मान्छेहरू। यो चाहिँ मैले अब आरोप लाग्यो, यसमा भोलि के प्रतिक्रिया होला त आफ्नै ठाउँमा छ, तर वास्तविकता यही छ क्या, मेहनत गर्ने कम हुँदै गए, परिचय दिने छ, परिचय दिने, त्यसबाट थोरै सम्मान चाहिँ खोज्ने, तर वास्तविक रूपमा भिज्न नभिज्ने सक्ने अवस्था छ।
सङ्ख्या चाहिँ बढी छ होइन, त्यो देखेकै हो नि, सङ्ख्या बढी छ होइन।
त्यो चाहिँ यथार्थ हो।
यो सङ्ख्यात्मक हिसाबमा त छ, त्यो अनुसारले छैन भन्ने कुरा न हो। केही त हुनुहुन्छ, लागिरहनु भएको छ, तर सङ्ख्या अनुसार चाहिँ सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि चाहिँ त्यति सक्रिय चाहिँ सीमित छ।
क्वालिटी दिनु पर्यो, क्वालिटी दिनुपर्छ। हुनुहुन्छ, सीमित छ क्या, सीमित छ। तपाईँ पत्रकार सम्मेलन गरौँ, वास्तवमा आउने सधैँभरि त सीमित नै हुनुहुन्छ क्या, 10-12 जना जति हुनुहुन्छ, एउटै अनुहार हो।
एउटै अनुहार हो।
हुन त त्यति नै काफी हो होइन, धेरै अपेक्षा पनि गर्नु हुँदैन, सबै एउटै पेसामा आउँदैन, तर अरू पनि जो आउँछन् उनीहरू पनि मेहनत गरेर जाउँ भन्ने हाम्रो चाहिँ एउटा अपेक्षा पनि हो।
अब अलिकति यो म जोडिहाल्छु क्या, जस्तै अब यो जति बेला यो सदस्यताको कुरा आउँछ नि महासङ्घमा, त्यो बेला चाहिँ धेरै फाइल आउँछ क्या, यहाँ भन्नुभएको जस्तो होइन, देखिएका भन्दा पनि सङ्ख्या चुनावको कुरा होला, अनि मेरो सपोर्टर कति छ।
आउँछ आउँछ, मेरो सङ्ख्या बढाउनु पऱ्यो नि त, म भोलि त्यसमा केहीमा उठ्नुपर्छ हो, मेरो त्यो हो। यसमा चाहिँ शुद्धिकरण हुनुपर्छ, यो कुरामा शुद्धिकरण हुनुपर्छ। र अझ मेरो मान्यता त के छ भनेदेखि शुद्धिकरण भनेको त्यो पत्रकार हो कि होइन भन्ने मात्र होइन क्या। मेरो मान्यता त शुद्धिकरण भनेको पत्रकार पनि कति शुद्ध पत्रकारिता गरिरहेको छ त्यो पनि हो शुद्धिकरण।
त्यसमा पनि जाउँ, क्वालिटीमा पनि जाउँ क्या, मेरो क्यारेक्टरमा जाउँ, मैले गरिरहेको जुन कर्म छ त्यसबाट कहीँ कतै दाग लागेको छ कि त्यसमा पनि हेरौँ न। त्यो पनि मेरो चाहिँ विचार मात्र होइन, त्यो मेरो पनि आवाज हो है फेरि यसमा चाहिँ।
अब यो शुद्धिकरणकै कुरामा छ नि, जस्तै यहाँले देख्नु भएको छ क्या, यो अलिकति मेरो पछाडि को छ होइन, यसलाई ल्याउने कि नल्याउने होइन, यसले मेरो कतिको गुणगान गाउँछ, यो मेरो मान्छे नजिकको हो कि होइन, त्यो काम गरे मध्येबाट पनि क्या त्यो अलिकति बढी हेर्ने चलन हो। ठ्याक्कै तपाईँ त अब ठ्याक्कै प्रष्ट बोल्ने लेखी पनि हाल्नुहुन्छ होइन, अब यसलाई चाहिँ फेरि म अप्ठ्यारो पर्छ कि भन्ने भन्दा पनि ठ्याक्कै देखेको कुरा चाहिँ क्या।
होइन, त्यो स्वीकार्नुपर्छ त, स्वीकार्नलाई के चाहिँ अप्ठ्यारो छ र? हुन्छ त्यो, यसलाई के अप्ठ्यारो मानिदिनुपर्छ, हुन्छ।
त्यही भएर।
म अहिलेसम्म त्यो स्थानमा त पुगेको छुइनँ, तर मैले महसुस पनि गरेको छु होइन, त्यो यो मान्छे त्यो मान्छे मेरो यति चाहिँ मलाई सपोर्ट भन्ने हुन्छ। यसलाई फेरि सामान्य रूपमा लिन्छु। राजनीति हो नि, जहाँ पनि राजनीति छ नि। अब जन्मेदेखि नै मान्छे बाँच्नको निम्ति राजनीति गर्छ भनेदेखि राजनीतिक हुने ठाउँमा राजनीतिक हुँदैन भनेर अपेक्षा त गर्नु मिल्दैन। त्यसमा पनि अलिकति खरो चाहिँ उत्रिनुपर्छ, सबैजना सजग छ, त्यसलाई स्वीकार्नुपर्छ, त्यही नै हो कुरा।
यस छ नै, अब देखिएको कुरा हो होइन, अब छैन भन्दा पनि अब देखिरहेको कुरा त्यो नयाँ कुरा होइन होइन।
त्यसलाई के अस्वीकार गर्नु? म त्यसमा झुटो बोलेर किन फटाइगिरी भनेर अर्को ठ्याक लाग्ने।
फेरि छैन भन्दा फेरि आउनु सक्छ क्या, ढाँट यो कुरा छल्यो अब थियो भन्ने पनि आउँछ नि, फेरि देखिरहेको कुरा त होइन, सत्य कुरा त सत्य भन्नु पऱ्यो नि त होइन।
सत्य सत्य नै हो, सत्य सत्य हो, झुटो धेरै टिक्दैन नि। त्यसैले सत्यलाई सत्य हो भनेर स्वीकार्नु कुनै अप्ठ्यारो मान्नु हुँदैन।
अब यो पत्रकारिताको कुरा लामो पनि भयो गर्दै गर्दाखेरि अब यो साहित्यतिर पनि जाउँ। तपाईँ वरुण लामिछाने एउटा गजल राम्रो वाचन गर्ने लेख्ने भनेर पनि एउटा चिन्ने छुट्टै छन् श्रोता दर्शक होइन।
परिचयले चाहिँ के रहेछ भनेदेखि परिभाषाले गजल चाहिँ मायाको क्षेत्र रहेछ। म चाहिँ फेरि बढी जस्तो चाहिँ अलिकति जागरुक टाइपको, अलिकति अवेर गर्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ गजलहरू लेख्थेँ अनि मजा आउँथ्यो त्यसमा पनि, त्यसबाट पनि सन्तुष्टि मिल्थ्यो।
अलि अगाडि चाहिँ गजलको एउटा साँझ जस्तै क्या, गजल साँझ जस्तो यहाँहरूले चाहिँ प्रोग्राम गर्नुहुन्थ्यो होइन, केही वर्ष निरन्तरता पनि पायो, एउटा छुट्टै थियो क्या। र सिन्धुलीमा पनि मजाले त्यो पैलेटी मारेर होइन हार्मोनियममा गजल गाएको हेर्नलाई एउटा छुट्टै मजा थियो क्या।
हो, वर्षमा एकचोटि पनि गर्थेँ मोदी जयन्तीमा।
त्यो हो, अहिले त्यो छैन नि दाइ फेरि है, अभाव।
पैसो पैसो यस्तो टिमवर्क पनि हो। अनि त्यतिखेर एउटा त्यो समय थियो होइन, गरियो पनि। अनि त्यतिखेर स्पोन्सर खोज्दाखेरि पनि मैले एकदम न्यु खोजी खोजी खोज्थेँ क्या थोरै। अब म यस्तो होला आयोजक साहित्यमा पनि जो चाहिँ आयो यो गेस्ट बोलाएर आउने जानेदेखि लिएर अलिकति खर्च पनि दिने क्या, किनकि साहित्यकार पनि त्यति हुनु हुँदैन, सस्तो हुनु हुँदैन भन्ने मान्यताले मैले अलिकति फरक खालको कार्यक्रम गरेँ क्या होइन। एकदम गेस्ट बोलाउने, सिन्धुलीको पनि साहित्यिक उनीहरूलाई सुनाउने, अरू जिल्लालाई पनि सुनाउने र अरू जिल्लाको उत्कृष्ट साहित्य हामीले पनि सुन्ने, यो एउटा प्रक्रिया चलाएको चाहिँ हो क्या। जो वर्षमा एकचोटि गर्ने, जो गर्ने एकचोटि तर राम्रो गरौँ भनेर चाहिँ प्रतिष्ठित गजलकारहरूलाई ल्याउने र सिन्धुलीको एउटालाई पनि हामीले पस्किदिने क्या। वर्षभरिमा हामी आन्तरिकमा वाचन गर्ने, सुन्ने सुनाउने, त्यसपछि मात्रै राम्रो उत्कृष्ट हुनेलाई चाहिँ अनि अरू जिल्लाको सँगै राखेर चाहिँ एउटा महफिलमा राख्ने भन्ने एउटा त्यो कन्सेप्ट थियो, गरियो। सपोर्ट भयो केही स्पोन्सरहरू। अनि साथीहरूलाई पनि मैले भन्दाखेरि चाहिँ एउटा बसाइमा नास्ता खाँदाखेरि 10-20 हजार मान्छे खर्च गर्न तयार, तर जिल्लाको साहित्यिक क्षेत्रमा चाहिँ खर्च गर्दाखेरि चाहिँ कमाइ नै छैन भन्ने अवस्था चाहिँ केही साथीहरूलाई चाहिँ ए गर्दैन यार भनेर भन्दाखेरि गरियो, भयो पनि। तर सधैँभरि मागेर चल्दैन नि यो कुरा। वास्तवमा अलिकति राज्यले पनि अलिकति हेर्नु पर्थ्यो। पछिल्लो चरणमा म भन्छु पनि होला सायद हाम्रो यो स्थानीय पालिकाहरूलाई चाहिँ यो क्षेत्रमा पनि यसो वास्ता गर्नु है साहित्यलाई पनि, किनकि विकास भनेको मैले जहिले पनि भन्छु यो बाटो घाटो यो भौतिक संरचना मात्र होइन, संस्कार संस्कृति पनि हो, साहित्य हो, कला हो, यो सबैको विकास। म गजलको बारेमा प्रचार गर्दै हिँड्दै गर्दा के पनि भन्थेँ भनेदेखि बेलायत किन विकास भयो भनेर भन्दै गर्दाखेरि बेलायतको राम्रो त्यो भवन बनेर होइन क्या, बेलायतको साहित्य राम्रो छ, बेलायतको संस्कार राम्रो छ होइन, बेलायतको कला राम्रो छ क्या, सबै कुरा राम्रो छ, त्यस कारणले राम्रो छ। डेभलप कन्ट्री एउटा कुरा पाटोले मात्र राम्रो भएको होइन नि त, सबै कुरा राम्रो भएर चाहिँ डेभलप भएको हो नि त। अनि हामीमा चाहिँ विकास भने चाहिँ कुलो होइन, बाटो, बिजुली यही मात्र हो भन्ने छ।
त्यही खालि त्यही हेरिन्छ नि त होइन।
अहिले पनि म भन्छु है एकदम यो सान्दर्भिक पनि होला, जस्तै सिन्धुलीमा केही समयसँग अगाडि चाहिँ सांस्कृतिक कार्यक्रम देखाउने भनेर गऱ्यो भने कहाँ गर्ने त, छैन।
पार्टी प्यालेस पछि नै बन्यो, तर अगाडिसम्म चाहिँ छैन क्या। सभागृह एउटा थियो पञ्चायतकालमा, मैले त भन्दै पनि योभन्दा अगाडिको मेयर साहब हुनुहुन्थ्यो, एउटा सादा के सभा हुन्थ्यो क्यारे, सभामा सिधै भन्ने कि तपाईँ आज जहाँ बसेर बोल्दै हुनुहुन्छ नि, गणतन्त्रको मुलुकको तपाईँ एउटा स्थानीय पालिकाको मेयर हुनुहुन्छ, तर जहाँ तपाईँ बोल्दै हुनुहुन्छ नि त्यो चाहिँ पञ्चायतले बनाएको भवन है। फेरि त्यसबाट पानी चुहिन्छ। तपाईँको भाषण सुन्नको निम्ति पानी पर्दाखेरि कुनै ओत लाग्ने ठाउँमा सुन्नु भन्दाखेरि पनि यही पञ्चायतको संरचनामा तपाईँले ओत लाग्नुपर्ने हुन्छ। केही त गरौँ। अहिले बनिरहेको छ, एउटा सभा भवन हो कि के बनिरहेको छ। म फेरि यो विषयमा म बोल्न जाँदैछु, त्यसमा पनि सोध्दैछु, यसो हेर्छु यो चाहिँ फेरि कला मैत्री छैन क्या, यसो हेरेको त्यो भाषण मैत्री नै जस्तो लागिरहेछ। पुरानै ढराको एउटा स्टेज, तलतिर सिधा, यो चाहिँ पार्टी प्यालेस टाइपको देखिरहेको छु। अलिकति हुन्छ नि त्यो स्लोपमा दर्शकहरू तलबाट थिएटर टाइपको, त्यो होइन कि जस्तो लाग्छ। मैले बाहिरबाट हेरिरहेको छु, एक दिन भित्र गएर हेर्नै छ। यदि त्यो हो भनेदेखि दुर्भाग्य। यो बेलामा बल्ल बल्ल करोडौँ खर्च गरेर एउटा बन्दैछ भवन, सभा भवन, जुन चाहिँ न कलाकारले कला देखाउने खालको छ होइन, न त नाटक देखाउनु खालको छ।
न दर्शकले मजाले बसेर हेर्ने खालको छ होइन।
यो चाहिँ होइन कि जस्तो लागिरहेछ, हेर्न बाँकी छ। फेरि बाहिरबाट सर हेर्दाखेरि त्यो सिसाबाट देखिरहेको छु, अलिकति छैन, त्यो व्यापार मैत्री जस्तो लागिरहेछ, बिजनेस फ्रेन्डली जस्तो लागिरहेछ, अलिकति स्टलहरू लागि हो कि जस्तो लागिरहेको छ।
त्यस पहिलाको जस्तो हुनु चाहिँ भएन होइन।
त्यो चाहिँ यसमा पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब दाइको आवाजमा गजल पनि सुन्नुपर्छ। एउटा चाहिँ तपाईँको काठमाडौँमा के ठाउँमा थियो नि, प्रज्ञा भवनमा होइन, त्यहाँ यहाँले वाचन गर्नुभएको गजल चाहिँ धेरै रुचाइया थियो।
प्रज्ञा भवनमा हो,
त्यस पछाडि दाइ अलि ब्याक ब्याक हुनुभएको कि जस्तो पनि लाग्यो क्या, त्यति होला।
बाध्य भयो। हामी अफ the रेकर्डमा कुराकानी गऱ्यौँ नि, त्यो यस्तो रुचाउनु भयो नि, त्यो रुचाइएपछि त्योभन्दा राम्रो लेख्नै सकिएन। त्यसपछि लगभग त्यो पछि मैले गजल लेखिनँ पनि होला, लेखेको गजल पनि त्यो एकदम आउट भएको छैन।
झन् जिम्मेवारी बढ्यो नि त होइन, त्यति चाहिँ राम्रो आइसके पछाडि नेक्स्ट त फेरि मान्छेले राम्रै खोज्ने हो।
हो, त्यो सँगसँगै त्यो जिम्मेवारी गजलको जिम्मेवारी मात्र होइन कि अब व्यावहारिक जिम्मेवारीहरू पनि होइन, यो साहित्यबाट यो क्षेत्रमा होइन, त्यसमाथि यो देशमा हुन्छ के भन्ने कुरामा धेरै साहित्यकारहरूको हविगतबाट थाहा छ नि त होइन। यसमा घोत्लिनुपर्ने आवश्यकता धेरै देखिँदैन, समय रहन्जेलसम्म गर्ने हो। तर अन्य आवश्यकताले बढी गाँच्न थाल्यो भनेदेखि चाहिँ यसलाई चाहिँ प्राथमिकता कसैले पनि दिने गर्दैन क्या होइन। जीविकोपार्जनको अन्य क्षेत्रलाई चाहिँ बढी महत्त्व दिन्छ। त्यसको चपेटामा पनि पछिल्लो चरणमा विशेष गरी म पत्रकारितामा पनि आएँ, कलाकारिताको पुरानो एउटा लोभ पनि छ, रहर पनि छ, त्यसमा पनि अलिकति फोकस सँगसँगै शिक्षण पेसामा अलिक व्यस्त हुन थाल्यो। त्यसैले गर्दा पनि हो पछिल्लो चरणमा साहित्य चाहिँ कम, गजल त झन् लेख्नै छोड्यो भन्दा पनि हुन्छ, लेख्ने रहर चाहिँ छ तर राम्रो लेख्न सकिरहेको छुइनँ। गजल भन्नुभएको छ,
अब गजल सुनाउन अलिकति।
अघि नै भनिहालेँ राम्रो नआउन सक्छ जे जस्तो भए पनि। यता पनि उस्तै छ हाल त्यता जस्तै, यता पनि उस्तै छ हाल त्यता जस्तै, हारे पनि देखाउनु छ विजेता जस्तै। यता पनि उस्तै छ हाल त्यता जस्तै, हारे पनि देखाउनु छ विजेता जस्तै। जिन्दगी अचेल सुक्खा सुक्खा लाग्छ, जिन्दगी अचेल सुक्खा सुक्खा लाग्छ, निधारहरू नभेटाएको अक्षता जस्तै। यता पनि उस्तै छ हाल त्यता जस्तै, हारे पनि देखाउनु छ विजेता जस्तै। तिमी पनि साह्रै निपुण भइसकेछौ, तिमी पनि साह्रै निपुण भइसकेछौ, आश्वासन दिन झुट बोल्न नेता जस्तै। यता पनि उस्तै छ हाल त्यता जस्तै, हारे पनि देखाउनु छ विजेता जस्तै। अन्तिम शेर, किन याद आउँछ बार बार सताउन, किन याद आउँछ बार बार सताउन, किन याद आउँछ बार बार सताउन, ऋण उठाउने साउको ताकेता जस्तै। यता पनि उस्तै छ हाल त्यता जस्तै, हारे पनि देखाउनु छ विजेता जस्तै, हारे पनि देखाउनु छ विजेता जस्तै। धन्यवाद,
वाह, यति मजाले। म अलिकति तपाईँको त्यो गजल वाचनको एउटा फ्यान बन्यो हो होइन पहिलेदेखि।
धन्यवाद।
एकचोटि गजल गन्थन भन्ने कार्यक्रम अलि अगाडि रेडियोमा लाइभ चल्थ्यो होइन, सिन्धुलीगढीसम्म चाहिँ बजिरहेको थियो।
रेडियोमा सहारा हुँदै सिन्धुलीगढी हो, एकदम युनिक खालको प्रोग्राम थियो।
त्यसपछि त्यो प्रोग्राम पनि
सुरुको एउटा टुक्का हुन्थ्यो,
ठ्याक्कै बेलुकी 8 बजे अलिक
मतला अगाडि सुरु गर्ने, त्यसपछि शेरहरू चाहिँ श्रोताहरूले चाहिँ भन्नुहुन्थ्यो जोडेर, त्यो 5-6 जना श्रोताहरूबाट मिलेर एउटा गजल बन्थ्यो, शेर शेर मिलाएर। त्यो एकदम मलाई पनि राम्रो लाग्थ्यो, इन्जोय गरिरहेको थिएँ।
अब यो गजल चाहिँ यहाँलाई कस्तो बेला चाहिँ छ नि, एउटा समयमा चाहिँ फुर्छ होइन, लेख्न मन लाग्छ, त्यो एउटा समय चाहिन्छ त्यस्तो?
लेख्नु मन लाग्थ्यो भने जस्तै अलि इतिहास जस्तो भइरहेको छ अलिअलि। त्यो एउटा सबै साहित्यकारलाई सोध्ने प्रश्न र भन्ने प्रश्न पनि एउटै छ होइन, जवाब पनि। वास्तवमा यसको समय चाहिँदैन। यस्तो जतिखेर अलिकति हुन्छ, विशेष गरी चाहिँ मान्छेलाई तनाव हुँदाखेरि चाहिँ पनि हुँदो रहेछ। अब मेरो विषयमा चाहिँ कहिलेकाहीँ चाहिँ गजल चाहिँ राति सुतेर एकचोटि 4-5 वटा पनि लेखेको छु है, झ्लास आउँछ क्या। अनि कहिले चाहिँ लेख्छु भनेर कति घोत्लिँदा पनि लेख्दिनँ थिएँ क्या, सक्दिनँ थिएँ। क्लासमा पढाउँदा पढाउँदा पनि यसो आउँथ्यो क्या शब्दहरू, त्यो सिचुएसन हेरेर हुन्छ र मनमा त्यो उकुस मुकुस पनि हुनुपर्दो रहेछ। कहिलेकाहीँ लेखेका छन् कसैसँग रिस उठेर, त्यो रिस उठेको बेलामा लेखेको, त्यसलाई गाली गरेर लेखेको होइन, आक्रोश पोखेको गजलहरू पनि छ। तर त्यस्ता गजलहरू चाहिँ खासै त्यो अर्थहीन हुँदो रहेछ, पछि समय सान्दर्भिक हुँदैन पनि रहेछ क्या। समय सान्दर्भिक लेख्न चाहिँ आफै समय सान्दर्भिक हुनु चाहिँ आफै फुर्नुपर्छ, त्यो जस्तो लाग्छ।
अब अहिले पहिला चाहिँ विभिन्न माध्यमबाट गजलहरू सुन्न पाइन्थ्यो क्या, अब अहिले धेरै नै लगभग कमै नै भइसक्यो होइन। जस्तै रेडियोमा तपाईँहरूले जुन एउटा गजल कार्यक्रम चलाउनुहुन्थ्यो होइन, अब रेडियोमा पनि प्रायः सुन्न पाइँदैन हेर्नु होइन। त्यो बाहेक पनि त्यस्तो कार्यक्रम पनि यो गजल सुन्नकै लागि, पढ्न त किताब भइहाल्छ होइन, पढ्न त सकियो, तर मजाले गजल वाचन सुन्नको लागि चाहिँ अब नपाइने भइसक्यो।
एउटा हुइम हुँदो रहेछ,
सायद यो मलाई पनि एउटा खलो खलो लाग्छ, सायद अरूलाई पनि लाग्ला होइन। अब त्यो छैन क्या अहिले, छ त छैन नि त।
मलाई पनि त्यस्तै लाग्यो, एउटा हुइम हुँदो रहेछ क्या। पहिला पहिला हुन्थ्यो नि, हामी पनि त्यो 2 नम्बर बजारमा बस्दाखेरि चाहिँ ठ्याक्क वर्ल्ड कप आउँथ्यो क्या, फुटबलको वर्ल्ड कप आएपछि त्यो खोलाभरि फुटबलै फुटबल, टोलभरि अर्को टोल पनि फुटबलै फुटबल हुन्थ्यो। 3-4 महिनापछि अर्को गेम आउँथ्यो क्या, क्रिकेट भएपछि क्रिकेट क्रिकेट, अनि कहिले त्यो मोजाको गेम हुन्थ्यो, त्यो सिजन हुँदो रहेछ क्या, सिजन हुने त्यो बुढी छुइनु पनि खेल्ने, जे जे खेले पनि एउटा सिजन आउँदो रहेछ। यो गजलको हकमा पनि त्यही भयो। म अलिकति गर्व अघि पनि गरेँ भने मैले सुरुवात गरेँ सिन्धुलीको लागि, हुन त अरूहरूले पनि लेख्नुहुन्थ्यो अगाडि पनि, तर गजल सरोवरको जुन सुरुवात भयो नि त्यसले चाहिँ एकदम पिकमा ल्याएको हो क्या। त्यो चाँडै यति पिकमा ल्यायो नि, त्यसपछि चाँडै झर्नुपर्ने अवस्था पनि आयो नि त। बिस्तारै गएको भए लामो समय टिक्थ्यो होला, चाँडै यसले पपुल्यारिटी पाए पनि, अनि धेरै सदस्यहरू पनि सङ्गठित हुनुभयो, धेरै गजलकार पनि आउनुभयो, र पछि के भयो त सबै शिथिल हुँदै गए। र अलिकति केही छ, अलिकति अब खासै त्यसमा चर्चा चाहिँ गर्न चाहदिनँ, तर मैले अब नढाँटिकन बोल्ने र कुरा नचपाउने हो भनेदेखि बिचको माहौल चाहिँ साहित्यमा पनि अस्वस्थ प्रतिस्पर्धा चाहिँ भएको थियो है, यो चाहिँ म स्वीकार्छु। मलाई लागेको कुरा त भन्नु पऱ्यो नि त है। यो साहित्यिक अस्वस्थताको कारणले गर्दाखेरि पनि शिथिलता आयो। मैले जो अघि नै भने त्यो गजल साँझको कुरा, त्यो गजल सङ्गम भन्ने भइरहेको थियो, गजल सङ्गममा पनि केही क्रिटिसाइजहरू आउने भएको थियो। म मरिमरि स्रोत खोजेर गर्थेँ, त मेरो लागि मात्र थिएन, एउटा गजलकार हुन्थ्यो। अब मैले गर्वको साथ भन्नुपर्छ, पहिलो गजलसम्मको पहिलो मैले फ्ल्यास गर्ने र यो पहिलो गजल सङ्गममा अमला अधिकारीको अमला गजल सङ्ग्रह चाहिँ प्रकाशन के अरे यो हामीले विमोचन गरेका थियौँ। त्यसपछि अमला अधिकारी काठमाडौँमा बोलाइयो, त्यसपछि अमला अधिकारी कहिले पनि फर्केर आउनु हेर्नु परेन नि एउटा साहित्यको क्षेत्रमा पनि। उहाँ लेखिरहनु भएको थियो, तर एउटा कनेक्सन गर्ने काम सिन्धुलीको अमला अधिकारी र काठमाडौँको अन्य गजलकारहरूसँग जुन कनेक्सन पनि भयो नि, त्यसले पनि राम्रो गर्यो। त्यसपछि अर्को गर्दाखेरि मैले फेरि अर्को गर्व गर्ने कुरा के हो भनेदेखि उहाँहरूले सम्झिनुहुन्छ ईश्वर दाहाल, धनकुटाको ईश्वर दाहाल भन्ने हामीले जुन अर्को गजल सङ्गम गऱ्यौँ दोस्रोमा धनकुटाको ईश्वर दाहाललाई फेरि पनि बाबु त्रिपाठी लगायत गानुवाकर पौडेल योसँग जोड्ने काम गर्यो। अहिले पछिल्लो चरणमा ईश्वर दाहालले भन्ने गर्थे, दाइ अहिले म बिक्न थालेँ नि, पैसामा मलाई गजल गर्नको निम्ति बोलाउनुहुन्छ भनेको छ। र कुनै कुनै प्रोग्राममा उहाँले चाहिँ भन्नु पनि भएको छ, सिन्धुलीले मलाई एउटा स्थान दिएको थियो भनेर। त्यो एउटा गर्ने गरेको थिएँ, तर क्रिटिसाइज हुन थाल्यो क्या, सकि नसकी गरिएको थियो, है यो कार्यक्रम भन्ने के हो भन्ने पनि भन्यो। अनि म हुनु चाहिँ कमजोर नहुनु पर्ने, तर के गरिरहेको छु क्या, कसको लागि किन गरिरहेको छु भन्ने कुराले मैले चटक्क गजल चाहिँ त्यो कार्यक्रम चाहिँ बन्द चाहिँ गरेकै हुँ होइन। त्यो एउटा अस्वस्थता चाहिँ हुन थाल्यो क्या यो कार्यक्रमको महत्त्व चाहिँ त्यो पब्लिकमा राम्रो हुँदै गयो।
एउटा राम्रो पनि थियो क्या, त्यो फरक पनि भयो होइन।
म एउटा चाहिँ मेरो त्यो कार्यक्रमको उद्देश्य के थियो भनेदेखि गजलकारहरू जन्माउने मात्र होइन क्या, गजलको स्रोतहरू जन्माउन थालेको थिएँ मैले।
हो, आनन्द अहिले मैले भने नि कम्तीमा मजाले बसेर होइन।
एउटा हलमा पुरै 300-400 जना एउटा गजल सुन्ने मान्छे त कमै पाइन्थ्यो नि। साहित्यकार भन्ने साहित्यिक कार्यक्रम भन्ने बित्तिकै मान्छे हिँडिदिन्थे। लास्टमा एउटा बस्थ्यो अरे क्या, त्यो रमाइलो हँसाइ थियो नि त, एकजना श्रोता बस्थ्यो, त्यो किन बस्यो भने त्यसको पालो बाँकी थियो भनेर भन्थ्यो क्या, त्यो साहित्यिक कार्यक्रम हुन्थ्यो नि। तर गजलको त्यो कार्यक्रमले चाहिँ अन्तिमसम्म गजल सुन्नको निम्ति श्रोताहरू चाहिँ 200-300 जना चाहिँ टिकेर बस्नुहुन्थ्यो नि। त्यो एउटा चाहिँ चार्मिङ भएको थियो, एउटा समय थियो।
फेरि पनि ल्याउनुपर्छ, खासै केही पनि हुनेवाला छ भएको छैन, बितेको त केही छैन, गर्ने सोच पनि छ, गरिन्छ पनि होला।
होइन, ल्याउनै पर्छ त्यो होइन। छैन, अझै समय छ, तर त्यो एउटा आवश्यक पनि रह्यो। अब तपाईँहरू जतिको यो गजल बुझ्नु भएको होइन, लेख्ने मान्छेहरूले त्यो अलिकति हामी जस्तो सुन्ने श्रोताको लागि त अब दिनु पऱ्यो नि होइन।
अरूले आँट गरोस् भन्ने लागेको थियो होइन, क्रिटिसाइज गर्नेहरूले पनि गर्दै हुन्थ्यो कि भन्ने मेरो अपेक्षा थियो क्या, गर्दै हुन्थ्यो नि म पनि सपोर्ट गर्थेँ भन्ने हुन्थ्यो, तर त्यो आउन सकेन।
अब नगर्ने पनि होइन, अब आफूले गर्दा पनि यो त्यो समस्या देखाइदिइसके पछाडि त सम्भव भएन।
अब फेरि सुरुवात गर्नु मन लागेको छ।
अब अलिकति यो नयाँ कुराहरू छ नि, नयाँ कुराहरू अलिकति गर्दाखेरि चाहिँ अब यहाँले भन्नुभयो जस्तो क्या त्यहीँ भित्रकै अलिकति यो खुट्टा तान्ने प्रविधि पनि छ नि होइन।
साहित्यभित्र गएर पनि पोलिटिक्स छिरिदिन्छ क्या, कहिलेकाहीँ चाहिँ अचम्म लाग्छ।
अनि अब यो पत्रकारिता हो होइन, राजनीति हो, अन्य क्षेत्रमा नभए त कुरै भएन।
जो साहित्यले सबैलाई सुधार्नु पर्ने हो, पत्रकारिताले साहित्यले समाजलाई सुधार्नु पर्ने, राजनीतिलाई ट्र्याकमा लाउनु पर्ने, लास्टमा तीभित्र पनि साहित्य के अरे राजनीति घुसिरहेको हुन्छ क्या, एकदम अचम्मको छ, बुझि नसक्नु।
अब गीत पनि यहाँले निकाल्नु भएको छ होइन, रेकर्ड भएको छ।
त्यो चाहिँ रहर।
बेला बेला त अलि अगाडि चाहिँ निकै यहाँले गाउनु पनि भएको थियो कार्यक्रमहरूमा, अब अहिले त्यो पनि हराउँदै गयो।
त्यो चाहिँ त्यो एवेरनेसको निम्ति हामीले चाहिँ अब हाम्रो विज्ञान सर हुनुहुन्छ होइन, के तेज आले भाइ त्यो सारङ्गी बजाउनुहुन्छ, उहाँहरूसँग चाहिँ यसो चेतनामूलक कुनै कार्यक्रम गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो लोकगीतको माध्यमबाट चाहिँ गर्ने गर्थ्यो। लोकगीतैको लागि चाहिँ होइन कि लोकगीत गाउँदै पुरानो लोकगीतहरू गाउँदै चेतनशील कार्यक्रमहरू चेतनामूलक कार्यक्रम गरौँ भनेर चाहिँ यसो पैसा अलिअलि डोनेसन आउँथ्यो, त्यसबाट गर्ने गरेको थियो। खासै त्यो पेसागत रूपमा चाहिँ होइन हामी।
त्यो त रह्यो, एउटा रेकर्ड पनि भएको छ नि दाइको होइन, एउटा के पप स्टाइलको क्या, मैले त्यो चाहिँ कुरा गरेँ, एउटा पप जर्नाको होइन।
धेरै पहिला रहर त मैले पप मात्र होइन, सुरुवातमा मैले 64 सालमा हो क्या अरे पहिलो यो महोत्सव भएको थियो सिन्धुलीको, 64 सालमा लोकगीतको चाहिँ एल्बम मैले रेकर्ड गराएको थिएँ, गढी दरबार भनेर। खासमा चाहिँ म वीरगन्जमा होइन गीत सिकेको, अलिकति सिन्धुली आएर बुवालाई अलिकति झकझगाउँथेँ क्या, बुवा पैसा दिनु यसो गीत रेकर्ड गर्नु पऱ्यो भने पप गीतको मैले भन्थेँ, बुवाले चाहिँ लेख्नु भएको थियो क्या गीतलाई, यो बुवाले यसो लोकगीत यो गर्न, यो लेख्न, यो भन्न, यो भनेर भनेपछि पैसा दिनुभयो।
ए बुवाले पनि लेख्नुहुन्छ? ए
अनि बुवाको रहरमा एउटा माझी गीत पनि थियो होइन, अनि त्यसको लागि पनि मैले चाहिँ 64 सालमा रेकर्ड चाहिँ गराएको थिएँ, एउटा माझी गीत र सिन्धुलीको भनेर चाहिँ गराएँ। त्यसपछि छिटफुट पप गीतहरू 2-3 जति चाहिँ रेकर्ड गराएको छु। त्यो चाहिँ आत्मरतिको लागि, खासै व्यावसायिक ढङ्गले होइन, असन्तुष्टि बनायो अरूलाई सुनाउने अप्ठ्यारो लाग्ने गरी बनाइने क्या, त्यस्तो अवस्था छ
सन्तुष्टि होइन आफूलाई, त्यो पनि ठुलो कुरा हो नि आफूलाई। अब तपाईँ राम्रो उद्घोषक पनि होइन, स्टेज प्रोग्रामहरू अलि अगाडि हो नै, श्रोता दर्शकले त भन्न पाइयो नि होइन।
होला।
अहिले पछिल्लो समयमा अलिकति देखिनँ क्या दाइ अब।
फ्रेङ्कली भन्दा म अलिकति ओपन मान्छे है, स्पष्ट भन्नुपर्दाखेरि धेरै कार्यक्रममा गुमाउँछु किनकि म चाप्लुसी गर्न सक्दिनँ। सिन्धुली सानो ठाउँ छ, सीमित कार्यक्रम हुन्छ, सीमित आयोजक हुन्छ, त्यो सीमित आयोजकलाई पनि रिझाउन सकेन भनेदेखि त्यो अवसर गुमेको नि, सकिँदैन क्या। मेरो भन्ने स्वभावले म त्यो खालको होइन, त्यही कारणले त्यो म अवसर धेरै गुमाउने मान्छे पनि हो। त्यसैले म आफै कार्यक्रम आयोजना गर्छु बेला बेलामा, आनन्द छ।
होइन, त्यही त मैले भने नि, जस्तै यहाँसँग त्यो एउटा राम्रो एउटा कला होइन, जस्तै दर्शक हेर्ने त।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
कुरा गर्छन् नि त होइन। जस्तै मैले पनि हेरिरहेको हुन्छु, एकदम दामी लाग्छ क्या दाइको। तर अब हराउँदै हराउँदै
तपाईँलाई फ्रेङ्कली भन्नु है, कस्तो भन्न मजा आउँछ क्या, केही त नपाएपछि अब के पाउने आशा त होइन। महोत्सव हुन्छ नि सिन्धुलीमा, म जहिले पनि भन्थेँ क्या, पहिलो पहिलामा त स्वर्गीय मिनबहादुर श्रेष्ठ उहाँ बित्नुभयो होइन, त्यो पहिलो कार्यक्रमको जुन चार्मिङ थियो नि महोत्सवहरूको क्या, साँच्चै नै साहित्यिक साङ्गीतिक कार्यक्रम हो कि सांस्कृतिक कार्यक्रम हो कि जस्तो भएको थियो नि, एकदम कमर्सियल हुँदै गयो क्या, अनि भद्दा हुँदै गयो क्या, त्यहाँभित्र धेरै त्यो अघिको पोलिटिक्स जस्तै क्या त्यो घुस्दै गयो।
सही भन्नुभयो। बास।
सुरुमा मैले त्यो बेलाको चाहिँ के गरेँ भनेदेखि लडाइँ नै लडियो, उद्घोषण सिन्धुलीको सबैले पाउनुपर्छ, अब सुटिनी पाउनु पऱ्यो नि त, भनेपछि दिन बिराएर सबैले पाउँथ्यो। अहिले के हुन्छ, जो बढी नजिक हुन्छ सक्यो, सकिन चाहिँ घाँटी सुकोस् कि होइन, चलाउनु सकेस् नसकोस्, तर 10 दिन भने 10 दिन गर्ने नि, किन अरूलाई अपर्च्युनिटी पाउनु मिल्दैन र?
छैन।
यो सिन्धुलीमा मात्र हुँदो रहेछ फेरि क्या। यहाँ अस्ति पनि भर्खर पनि भयो क्या कार्यक्रम, के भनेदेखि अरू जिल्लामा सबैभन्दा पहिला लोकललाई प्रायोरिटी हुन्छ है, लोकललाई प्रायोरिटी हुन्छ।
फेरि यहाँले भन्नुभयो नि।
यहाँ चाहिँ होइन, को नजिक छ त्यो लोकल होस् कि बाहिरको मतलब छैन, नजिक एकदम दादा भनेर मिठो बोलेपछि सक्यो, यो चाहिँ मेरो खाकेटो है ल खा गर हो, त्यो हुँदो रहेछ।
जो अलिकति पछि पछि लाग्ने, गुणगान गाइदिने दुई चारवटा कुरा होइन।
म भनिदिन्छु के छ र मेरो पाउनु के छैन, घुमाउनु के छैन। र यो तालि मैले एउटा काम चाहिँ गरेँ, जस्तै सुनेको थिएँ क्या मौसम हुँदाखेरि चाहिँ पोखरातिर पश्चिमतिर के हुन्छ अरे भनेदेखि नि, जस्तै यो बाजा टोली हुन्छ नि, वाद्यवादन टोली, उनीहरूको सिधै चेतावनी हुन्छ अरे क्या, हाम्रो यहाँ जे जे उपलब्ध छ यहाँबाट छ उपयोग गर्नु, मादल बजाउनु, बाँसुरी बजाउनु, सारङ्गी सबै यहीँ छ, यहाँ उपयोग गर्नु छैन भने बोलाउनु अन्त। तर हाम्रो सिन्धुलीमा के हुन्छ, कुनै कन्ट्याक्ट छैन क्या, सिन्धुलीको को कोले के के गर्छ थाहा हुँदैन होइन, सिधै टोली रेस्टुरेन्ट कताको टोली के ल्याएर सिरिपे।
सही भन्नु, थाहा नै हुँदैन।
म बारम्बार भन्छु ए बाबा हामीलाई धेरै दिनु पनि पर्दैन, नदिँदा पनि हुन्छ कहिलेकाहीँ, तर अवसर त हुन्छ नि। सिन्धुलीमा पनि यो वाद्यवादन टोली छ, यो गर्न सक्ने खालको कलाकार छ भनेको अपर्च्युनिटी हो नि त। म सब के को लागि, पैसाको लागि हो त भन्दाखेरि कला साहित्य पर्यटन उजागर प्रवर्धन भन्ने प्रवर्धन त केबाट भयो त? प्रवर्धन त भएन नि त, एकजना प्रवर्धन होइन नि त, सम्भावना भएको सबैले प्रवर्धन हुनु पऱ्यो क्या, त्यो अवसर पाउनुपर्छ क्या। त्यहाँ उद्घोषणको अवसर हुन्छ, कलाकारको अवसर हुन्छ, गायनको, साहित्यको सबैको अवसर हुनसक्छ नि, गर्दा हुन्थ्यो कि भन्ने हो। मैले छुचो छु, मैले भने यो बोलिन्छ लास्टमा गएर आफै पछाडि परिन्छ, अरूको त कुरो छोडिदिनु।
अरूलाई फेरि ठिकै भइरहेछ होइन।
आफूले बोल्यो यो यो हुनुपर्छ भनेर लास्टमा आफै त्यो ठाउँमै हुँदैन, अनि के हो भन्नु त, त्यो समस्या छ।
जस्तै यहाँलाई भन्नुभयो नि, जुन अगाडि क्या यो अघि भन्नुभयो नि, त्यो बेलाको महोत्सवको कुरा गर्दाखेरि यहाँले भन्नुभएको जस्तो एकदम राम्रो के सुनिरहनु जस्तो लाग्ने नि त।
एकदम घन्किन्थ्यो, दोहोरी मिठो हुन्थ्यो,
अब अहिले तपाईँको अब तपाईँले अहिले भन्नुभएको जस्तो कुरा गर्दाखेरि अब कुरा चाहिँ काटे जस्तो हुन्छ, साथीभाइकै होइन, त्यो एकै ठाउँको मान्छे सबैजना हामी।
काटे जस्तो हुन्छ, काटोस् काटोस्।
तर यहाँले भन्नुभएको छ नि एक सालमा 10 दिन लगभग होइन, 10 दिनको महोत्सव चल्छ, 10 दिनभरि एउटै उद्घोषक यहाँले भन्नुभएको जस्तो।
ओके।
अब ल अब अर्को वर्ष आयो नि महोत्सव, त्यही होइन त।
सँगसँगै म अघि भने नि अलिक भल्गारिटीमा बढी गयो होइन, भल्गारिटीमा गयो क्या। मेरो विरोध हो, मैले जहिले पनि हामीले अवसर पाऊँ नपाऊँ तर हामी समीक्षक समालोचना त गर्न पाइन्छ नि त, खबरदारी गर्न सक्छौँ नि त, खबरदारी गर्न सक्छौँ नि।
वर्षै पछि त्यही उद्घोषक हो क्या फेरि। हो हो, हामी त पैसा तिरेर हेर्न जान्छौँ नि त।
र मेरो सुझाव जहिले पनि छ क्या, पैसा दिने गाउँका हुन्छन् क्या, टिकट काट्ने गाउँका हुन्छन्, गाउँलेहरू दिउँसो आउँछन्, मस्ती बेलुका ती स्वयंसेवकहरू र बिना पैसाकाले पाइरहेका हुन्छन्। यसलाई चाहिँ बढी मध्यनजर दिउँ न भनेर भनेका हौँ क्या। त्यसैले अलिकति संस्कार संस्कृति झल्किने खालका कलाकार ल्याउँ। म त अब विरोध होइन, मलाई पनि कहिलेकाहीँ चाहिँ फ्यान हुनु मन लाग्छ, जस्तै ज्योति मगरका कुराहरू यस्तो छ नि, बिक्ने कुरा होइन टिक्ने कुरा ल्याउँ भने क्या मैले चाहिँ, टिक्ने कुरा ल्याउँ क्या। अनि मान्छेले भन्छ जे छ दर्शकले चाहन्छ त्यो चिज पस्किनुपर्छ। म चाहिँ मेरो विचार फरक छ क्या, आयोजकले डोर्याउने हो, आयोजक डोरिने होइन, होइन। दुईवटा खालको हुन्छ क्या, एउटा समय अनुसार चल्ने हुन्छ, अर्को समयलाई चलाउने हुन्छ क्या। समयअनुसार चल्ने भनेको मैले उदाहरण अब ठुलो कुरा होला जस्तो छ, जस्तै इन्डियामा अङ्ग्रेजले राज गर्यो, कति वर्ष राज गर्यो, अनि इन्डियालाई फ्री गराउनुपर्छ भन्ने इन्डियनहरू थिएन होला र, भारतीयहरू धेरै थिए नि, इन्डियनहरू थियो क्या। तर उनीहरू के हो त, सबै समयअनुसार चल्थ्यो क्या, अङ्ग्रेजले राज गर्थ्यो उनीहरू त्यही अनुसार चल्थ्यो। तर के त भन्दाखेरि अन्तिममा महात्मा गान्धी एउटा यस्तो व्यक्ति जसले समयलाई चलाइदियो क्या, ऊ समयअनुसार चलेन, समयलाई चलाइदियो, ऊ महान भइदियो। अनि हामी चाहिँ के विचार राख्छौँ अहिले पनि समयअनुसार चल्नुपर्छ भन्छ क्या, होइन, फरक विचार राख्नुपर्छ, समयलाई चलाउनु सक्यो भनेदेखि नि अनि त्यो महान हुन्छ क्या। अहिलेको आयोजकहरू चाहिँ, हाम्रो आयोजकहरू चाहिँ भाषण त नारा चाहिँ समयलाई नै चलाउँछु भन्ने खालको हुन्छ, तर अन्तिममा समयअनुसार चलिदिन्छ, जो बिक्छ त्यसलाई ल्याउँछ।
जो टिक्छ व्यवस्था हुन्छ, समस्या त्यहाँ छ क्या।
अब छ नि ठ्याक्कै तपाईँले आफैले आफैलाई भन्नुपर्दाखेरि वरुण लामिछाने चाहिँ कस्तो स्वभावको व्यक्ति हो? ठ्याक्कै हामीले बाहिरबाट हेर्दा थाहा नहुन पनि सक्छ होइन?
म चाहिँ अलि आक्रामकै छु, तर जति आक्रामक छु फेरि त्यति नै नरम पनि छु। म अलिकति आफूले आफूलाई पनि चिनिरहेको छुइनँ क्या म। जस्तै अब एकदम भन्नै पर्दाखेरि अर्काको आँखाको आँसु देख्ने बित्तिकै होइन मेरो आँखामा आँसु आइहाल्छ क्या, त्यो म सहनै सक्दिनँ, आँखा रसाइहाल्छ होइन, म फर्किहाल्छु। त्यो एउटा कोमल तानै होला नि है, तर फेरि रिस पनि धेरै उठ्छ फेरि। त्यो एकदम नेचर फरक छ,
यो भन्छ नि रिसाउने मान्छे रिसाए पनि एकदम चाहिँ मन कमलो पनि हुन्छ भन्छ होइन?
एकदम रिस चाँडै उठ्छ। अनि फेरि अर्काको आँखामा आँसु पनि देख्न सक्दिनँ फेरि। सबभन्दा पहिला मै पिलपिल भइरहेको हुन्छु, म हेर्न सक्दिनँ, फर्किरहेको हुन्छु क्या, यो खालको छु। त्यो हिसाबले
देख्दा चाहिँ फेरि कस्तो कठोर
छु पनि।
त्यो पनि देखिएला देख्दा चाहिँ होइन, तर मन चाँडै नै।
कठोर ठाउँमा म कठोरै छु। जब म पढाउँछु, म जब पढाउने ठाउँमा मलाई लाग्छ क्लासभित्र म जति कठोर कोही पनि हुँदैन। मेरो नजिकको मलाई माया, मलाई मनपर्ने विद्यार्थीहरू पनि मेरो एउटा शिकार बनिरहेको हुनसक्छ क्या, मैले हप्काइरहेको हुन्छु क्या, किनकि म समान ढङ्गले हेर्छु।
हुन्छ दाइ, अब रमाइलो कुराकानी भयो, सबै समेटियो। अब दाइ अब धेरै ठाउँमा जोडिनु पनि भएको छ होइन, अब कलादेखि साहित्य होइन, अब यो गीत सङ्गीतका कुरा, सञ्चार क्षेत्र, सबै कुराहरू, शिक्षण पेसाहरू होइन, सबै समेट्ने त कोसिस गरियो। अब त्यस्तो केही कुराकानीको दौरानमा यहाँलाई चाहिँ केही भन्न मन लागेको कुरा मैले चाहिँ छुट्याएको छु केही भने जहाँ जाँदै केही छ भने।
यत्रो बोलेर पनि अब के छुटाएको छ भन्नु होइन, सबै त सकिसक्यो।
अब यो तपाईँको बोल्ने पेसा पनि हो, अब धेरै हुनसक्छ होइन।
हो, बोलेर वास्तवमा कुरा र कुलो जति लम्बाइ पनि लम्बिन्छ, जता लगे पनि लगिन्छ होइन। त्यसैले खासै केही छैन, प्रश्न सोध्नेहरू सबै सोधिसकिएको छ, त्यसको जवाब पनि सायद मैले भने नै होला, दिएँ पनि होला जस्तो लाग्छ। समय सान्दर्भिक कुराहरू र त्यो प्रश्न अनुसारका कुराहरू पनि भने जस्तो लाग्छ। त्यही हो। अब अहिले पनि भन्नु मन लाग्छ कि हामी पेसागत रूपमा म शिक्षणमा छु, तर म शिक्षणमा भयो भनेर शिक्षणको मात्र मैले वकालत गर्नु पर्दैन, शिक्षणभित्रका कमजोरी पनि म भन्ने नै हो। आत्मसमीक्षा, आत्ममूल्याङ्कन हुनुपर्छ। म पत्रकारितामा छु, तर पत्रकारिताको भित्रको पनि विकृतिहरूलाई पनि हामीले उजागर गर्न सक्नुपर्छ। म एउटा के सिद्धान्तबाट चाहिँ म अलिकति प्रभावित छु भनेदेखि एउटा कविता पनि लेखेको थिएँ पहिला कि एउटा हिन्दूले एउटा मुसलमानलाई मुसलमानको कुरानमा खोट देखायो भनेदेखि र एउटा मुसलमानले हिन्दूको वेदमा खोट देखायो भने नि त्यो सही हुँदैन क्या, त्यो धार्मिक द्वन्द्वको एउटा कारक बन्न सक्छ। खोट त मेरो वेदमा पनि छ, खोट त त्यो कुरानमा पनि होला, तर हिन्दूले कुरानको खोट र मुस्लिमले वेदको खोट देखाउन थाल्यो भनेदेखि त्यो धार्मिक द्वन्द्वको एउटा उदाहरण बन्न सक्छ, कारक बन्न सक्छ। त्यसैले गर्नुपर्छ के त भन्दाखेरि हिन्दूले हिन्दूकै वेदको खोट कोट्याउनुपर्छ, आत्मा मूल्याङ्कन हुनु सहितको। मुस्लिमले कुरानकै एउटा समीक्षा गर्नुपर्छ क्या, अनि मात्र फेरि सबैले सौहार्दपूर्ण वातावरणमा बाँच्ने मौका पाउँछ। त्यसैले हामीले जुन पेसामा छौँ अरूको मात्र खोट देखाउने मात्र होइन कि हाम्रो आफ्नै पेसाको पनि खोट चाहिँ के छ त्यसलाई पनि समीक्षा गर्नुपर्छ र आत्ममूल्याङ्कन गर्नुपर्छ, समीक्षा हुनुपर्छ र बदलिनुपर्छ। अनि मात्र अरूलाई औँला ठड्याउन मजा आउँछ र सार्थक हुन्छ र अर्थपूर्ण पनि हुन्छ। यही भन्न चाहन्छु। सायद हामी अन्तिममा पनि छौँ।
हस् दाइ, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्, धन्यवाद। यो मेरो पनि आफ्ना सायद पहिलोचोटि होला मैले यसरी खुलेर आफ्नो बारेमा, आफ्नो पेसाको बारेमा होइन कसैले सोधेको र मैले भनेको। खासै हामी लायक छौँ कि छैनौँ त्यो आफ्नो बारेमा भन्नको निम्ति त्यो आफ्नै ठाउँमा होला, तर यो अवसर पाएकोमा यो अवसरको लागि जेबी श्रेष्ठलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद दाइ।
हस्, नमस्कार।